ल हुन्छ, सम्पूर्णमा नमस्ते। म सुदीप मण्डल आजको इचोतारी भेटघाट कार्यक्रम अन्तर्गत चाहिँ सुँगुरको स्वास्थ्य व्यवस्थापन शीर्षक लिएर उपस्थित भएका छौँ र यहाँहरूलाई सम्पूर्णलाई आजको कार्यक्रममा स्वागत छ। र आज चाहिँ हामीसँग विज्ञको रूपमा चाहिँ डाक्टर लेखनाथ सर चाहिँ जोडिनु भएको छ, उहाँहरूलाई पनि चाहिँ आजको कार्यक्रममा स्वागत छ। र मुख्यतः चाहिँ आज हामीले चाहिँ यो कार्यक्रम चाहिँ तीन चरणमा गर्नेछौँ। पहिलो चरणमा चाहिँ हाम्रो डाक्टर लेखनाथ सरले चाहिँ आफ्नो प्रस्तुतिकरण गर्नुहुनेछ र दोस्रो चरणमा चाहिँ तपाईँहरूले आफ्नो जिज्ञासा र सवाल जवाब चाहिँ गर्न सक्नुहुनेछ हाम्रो विज्ञ सरसँग। र तेस्रो चरणमा चाहिँ हाम्रोले चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ सेवा सुविधा लिन सक्नुहुन्छ, समस्या परेको खण्डमा चाहिँ कसरी जियो कृषि एप्लिकेसन मार्फत चाहिँ समाधान गर्न सक्नुहुन्छ भनेर चाहिँ हाम्रो मिसले चाहिँ छोटो डेमो प्रस्तुत गर्नुहुनेछ। र यति भन्दै चाहिँ मैले हाम्रो आज चाहिँ डाक्टर लेखनाथ सरले चाहिँ आफ्नो छोटो परिचयको साथसाथै चाहिँ आजको कार्यक्रम प्रस्तुतिकरण गरिदिनु हुनको लागि चाहिँ मैले अनुरोध गर्न चाहेँ।
हुन्छ, धन्यवाद। नमस्कार सबैलाई। मेरो नाम लेखनाथ अधिकारी हो। म पेसाले पशु चिकित्सक। म अहिले चाहिँ हेफर इन्टरनेसनल नेपाल भन्ने एउटा संस्था छ, त्यसमा आबद्ध भएर बुटोलमा बसेर विशेष गरी रूपन्देही, पाल्पा अनि स्याङ्जा, गुल्मीमा कार्यरत छु। आज तपाईँहरूसँग विशेष गरी चाहिँ यो बङ्गुर पालनमा स्वास्थ्य व्यवस्थापनको पाटोमा चाहिँ केही छलफल गर्ने गरी यहाँ उपस्थित भएको छु। सबैलाई स्वागत छ। प्राय जसो चाहिँ तपाईँहरू चाहिँ मोबाइलबाटै हुनुहुन्छ होला होइन, मैले फोटोहरू चाहिँ अलिकता ठुलो ठुलो नै राखेको छु, सायद देख्न सक्नुहुन्छ होला। अनि भिडियो अन नै गर्नुभयो भने चाहिँ सहज हुन्छ सायद। अब मैले पाएको इन्फर्मेसन अनुसार तपाईँहरू कोही चाहिँ ग्रुपमा पनि हुनुहुन्छ यहाँ चाहिँ, त्यहाँ मिलेर बस्नुहोला। म चाहिँ यहाँ मेरो स्क्रिन सेयर गर्छु र मेरो प्रस्तुतिकरण अगाडि बढाउँछु। प्रस्तुतिकरण सकिसकेपछि तपाईँहरूलाई चाहिँ लागेका जिज्ञासाहरू चाहिँ तपाईँले टिपिराख्नुहोस् प्रस्तुतिकरणकै क्रममा, र प्रस्तुतिकरण पश्चात चाहिँ तपाईँले चाहिँ एक एक गरी राख्न सक्नुहुन्छ र त्यसको चाहिँ हामी छलफल गर्छौँ है। ल सुरु गरौँ। मेरो स्क्रिन देखिन्छ?
हजुर सर, देखेको छ।
हुन्छ, हामी सुरु गरौँ। अब हामीले यो स्वास्थ्यको कुरा गर्दै गर्दाखेरिमा चाहिँ कतिपय कुरा कस्तो लाग्छ भने चाहिँ बङ्गुरका रोग के के हुन् र यसको उपचार के के हो भन्ने पाटोमा चाहिँ मात्रै भन्दा पनि चाहिँ त्यसको स्वास्थ्यमा चाहिँ त्यसलाई स्वास्थ्य राम्रो स्वस्थ बङ्गुर उत्पादनका लागि चाहिँ हामीले कुन कुन पाटोमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरामा आधारित भएर चाहिँ हामी बढी छलफल गर्छौँ र सँगसँगै चाहिँ केही रोगको बारेमा पनि हामी छलफल गर्छौँ। सुरु गरौँ। एउटा बङ्गुरको स्वास्थ्य व्यवस्थापनको पाटोलाई चाहिँ हामी 6-7वटा चाहिँ त्यसको चाहिँ सब हेडिङहरूमा डिभाइड गरेर हेर्न सकिन्छ। तपाईँहरूले यहाँ हेर्नुभयो भने चाहिँ बङ्गुरको स्वास्थ्य व्यवस्थापनमा चाहिँ खोरको महत्त्व के हुन्छ, त्यसै गरी तपाईँले चाहिँ त्यो बङ्गुरलाई चाहिँ खुवाउने आहाराको जे चिज तपाईँले खुवाउनुहुन्छ दैनिक रूपमा विभिन्न अवस्थाको चाहिँ कोही बच्चामा हुनसक्छ अथवा चाहिँ तपाईँको चाहिँ प्रेग्नेन्ट हुनसक्छ, गर्भवती हुनसक्छ, त्यस्तो खालको चाहिँ बङ्गुरहरूको चाहिँ विभिन्न अवस्था अनुसारको हेरचाह, त्यसमा गरिने व्यवस्थापनको पाटोले चाहिँ यसको बङ्गुरको स्वास्थ्यमा चाहिँ फरक पार्ने हुन्छ। त्यसै गरी अति महत्त्वपूर्ण पाटो भनेको चाहिँ पाठापाठी, जसले चाहिँ पाठापाठी उत्पादनको लागि चाहिँ माउ बङ्गुरहरू पाल्नुहुन्छ। मैले फिल्डमा हिँड्दा कतिपय किसानहरूलाई देख्ने गरेको छु कि अब उहाँहरूको बङ्गुर एकदमै राम्रो छ, राम्रो बिर लाउनु भएको छ, व्यवस्थापन राम्रै राख्नु भएको छ, बङ्गुरले चाहिँ 14, 15, 16, 17सम्म पनि बच्चा पाइराखेको छ, तर बिक्री गर्ने बेलामा चाहिँ अब 8-9 वटा मात्रै बिक्री गर्नुहुन्छ, आधा जसो लस भइराखेको छ। त्यो पाटो चाहिँ अति महत्त्वपूर्ण हुन्छ। पाठापाठी व्यवस्थापन जुन जन्मेदेखि चाहिँ तपाईँले बिक्री गर्ने, माउबाट छुटाउने बेलासम्म चाहिँ त्यसको मृत्यु दर कम गर्ने र त्यसको वृद्धि दरलाई चाहिँ अलिकता चुस्त बनाउने पाटो चाहिँ महत्त्वपूर्ण हुन्छ। र त्यसै गरी चाहिँ यो जैविक सुरक्षा भन्ने कुरो चाहिँ हामीले बङ्गुर पाल्दै गर्दाखेरिमा चाहिँ जुनसुकै पशुमा पनि यो महत्त्वपूर्ण हुन्छ र बङ्गुरमा चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। यो पाटोमा थोरै छलफल गर्छौँ र बङ्गुरका केही रोगहरू र त्यसको रोकथाम र उपचारसँग सम्बन्धित विषयमा रहेर हामी करिब 20 मिनट जस्तो चाहिँ यहाँ छलफल गर्छौँ।
हजुर, अब यसमा चाहिँ थोरै खोरको पाटोमा हेर्दाखेरिमा मैले खोरको आकार प्रकारको कुरा भन्दा पनि खोरमा पशुको बङ्गुरको स्वास्थ्य चाहिँ राम्रो राख्नको लागि चाहिँ हुनुपर्ने मिनिमम कुराहरू के के हुन् भन्ने गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेछ।
अब त्यो खोरमा चाहिँ विशेष गरी चाहिँ कुन कुन पाटोलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ जसले गर्दाखेरि यहाँ बङ्गुरको स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ राम्रो राख्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी थोरै छलफल गर्छौँ। अब यो खोरको क्षेत्रफलमा भन्दा पनि विशेष गरी चाहिँ यो तलको तपाईँ चित्र देख्दै हुनुहुन्छ एउटा चाहिँ, यसमा चाहिँ के मिनट है, म एउटा पोइन्टर चाहिँ गर्छु। यसमा हेर्नुभयो भने चाहिँ यो खोरको एउटा नमुना तपाईँलाई प्रस्तुत गरिएको छ। यसमा खास देखाउन खोजिएको कुरो के हो भन्नु होला भने चाहिँ यो ओपन एरिया छ बाहिरपट्टि। यो ओपन एरियाको अति महत्त्वपूर्ण पाटो के भने चाहिँ सूर्यको प्रकाश र तापको कुरा चाहिँ हामी अहिले फिल्डमा सरसर्ती हेर्दाखेरि के देख्छौँ भने चाहिँ कृषकहरूले अब नयाँ नयाँ प्रविधिहरू चाहिँ प्रयोग गरेर चाहिँ बङ्गुर पालन गर्न खोजिरहनु भएको हुन्छ, तर यो प्रकाश र सूर्यको प्रकाश र त्यसको तापको महत्त्वलाई चाहिँ अलिकता व्यवस्था गरे जस्तो चाहिँ मैले आफूले पाइराखेको छु कि त्यो सूर्यको चाहिँ ताप र प्रकाशको चाहिँ यो पशुको चाहिँ स्वास्थ्यमा चाहिँ अत्यन्त राम्रो प्रभाव हुन्छ, जुन चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। खोर निर्माण गर्दाखेरिमा यसरी निर्माण गर्नु पर्यो कि कुन तरिकाबाट निर्माण गर्दाखेरि हाम्रो खोरभित्र चाहिँ जतिसक्दो लाइट छिर्छ, प्रकाश छिर्छ सूर्यको र ताप छिर्छ भन्ने खालमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। किनभने विभिन्न जीवाणु विषाणुहरूलाई चाहिँ सूर्यको प्रकाश सोझै पर्छ भने चाहिँ त्यसले चाहिँ मार्ने काम गर्छ। र सँगसँगै चाहिँ अझ महत्त्वपूर्ण कुरा के हुन्छ भने भाइटामिन डी हामीले चाहिँ यत्रो यत्रो बोतलहरूमा क्यानहरूमा किनेर ल्याएर चाहिँ भाइटामिन डी र क्याल्सियम खर्च गरिराखेका हुन्छौँ होइन। विशेष गरी भाइटामिन डी को परिपूर्तिको लागि चाहिँ घामको चाहिँ सूर्यको प्रकाशको अति महत्त्व हुन्छ। त्यस कारणले हामीले खोर निर्माण गर्दाखेरिमा त्यो पाटोलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा एउटा छ भने अर्को स्वास्थ्य व्यवस्थापनको चाहिँ महत्त्वपूर्ण पाटो के हो भन्नु होला भने हामीले जातमा के गर्यौँ भन्दाखेरिमा बङ्गुरको जातमा चाहिँ स्थानीय भन्दा पनि हामी चाहिँ उन्नततिर गइसक्यौँ। अहिले सरसर्ती फिल्डमा हेऱ्यो भने लोकल बङ्गुर त एकदमै लोभै भए जस्तो देखिन्छ, एकदमै कम छ। हाम्रो जात चाहिँ उन्नततिर गयो र व्यवस्थापन चाहिँ परम्परागत नै रह्यो भने चाहिँ त्यो तालमेल मिल्दैन। किनभने उन्नत जातको लागि अवश्य पनि चाहिँ तपाईँको चाहिँ उन्नत खालको व्यवस्थापन हामीले चाहिँ गर्नुपर्ने हुन्छ। उन्नत जात भन्ने बित्तिकै ती उन्नत जातहरू चाहिँ रोगसँग लड्ने क्षमता तुलनात्मक रूपमा हाम्रो चाहिँ लोकल जातको भन्दा चाहिँ कम हुन्छ र तिनको व्यवस्थापनमा हामीले सुधार गरेर तिनलाई रोग लाग्नबाट चाहिँ बचाउन सकिन्छ। यो निप्पलको कुरा चाहिँ किन देखाउन खोजियो भने चाहिँ हाम्रा बङ्गुरका फार्महरू चाहिँ धेरै जसो ठाउँमा हेर्दाखेरिमा त्यो सफा र सुक्खा चाहिँ देखिँदैन। अब जब सफा र सुक्खा छैन भन्नुको अर्थ त्यहाँ एकदमै धेरै चाहिँ जीवाणु विषाणुको सङ्ख्या छ, जसले गर्दाखेरिमा बङ्गुरमा चाहिँ इन्फेक्सन हुने, त्यसपछि बच्चाहरूमा इन्फेक्सन हुने, अनेक रोगहरू लाग्ने सम्भावना हुन्छ। यदि हामी फार्ममा चाहिँ यो सिम्पल टेक्नोलोजी हो, सस्तो पनि छ, जुनसुकै ठाउँमा तपाईँ हुनुहुन्छ त्यहाँ उपलब्ध पनि छ र यो फिट गर्दै गर्दा तपाईँको झन्झट, तपाईँको लेबर कस्टको कुरा हेर्नुहुन्छ भने चाहिँ अत्यन्त न्यून हुन्छ, जसले गर्दाखेरिमा त्यो खोरको चाहिँ व्यवस्थापनमा पनि सहज भयो, खोर सफा र सुक्खा रहन्छ, जसले गर्दा रोग लाग्ने सम्भावना कम हुन्छ। यसरी चाहिँ ड्रिङ्करको प्रयोग गरेर चाहिँ पानी खुवाउन सकियो भने पनि यसमा चाहिँ अलिकता तपाईँले जस्तो खोर बनाउनु भएको छ, चाहे चाहिँ अलिक मोडर्न खालको खोर होस् अथवा चाहिँ सामान्य हिसाबले गाउँघरमा बनाउनु भएको खोरमा पनि यो निप्पल चाहिँ हामीले फिट गरेर चाहिँ गर्न सक्छौँ, जुन जसको महत्त्व चाहिँ स्वास्थ्यसँग पनि जोडिएको हुन्छ। पानी खुवाउन सहज मात्रै भन्दा पनि अब पानी पनि के हुन्छ भने तपाईँले भाँडोमा दिएको पानी चाहिँ तुरुन्त फोहोर हुन्छ, किनभने बङ्गुरले अलिकता त्यसमै कुच्ने त्यो खालको हुन्छ, जसले गर्दा तुरुन्त फोहोर हुन्छ। तर यसमा दिएको पानी बङ्गुरले चाहिँ स्वस्थ रूपमा चाहिँ स्वस्थ पानी जति बेला पनि खान सक्ने हुन्छ। यो पाटो एउटा भयो। र दोस्रो पाटोमा हेर्नुहुन्छ भने यसको आहारा व्यवस्थापन। अब यसको आहारामा हेर्नुहुन्छ भने चाहिँ यसको अवस्था अनुसार चाहिँ प्रोटिनको मात्रा चाहिँ 13 देखि 20% सम्म चाहिँ हामीले कायम गर्नुपर्छ भन्ने हुन्छ। भर्खरै चाहिँ अब माउबाट छुट्याइएका बच्चाहरूलाई दिँदाखेरिमा अलिकता उच्च प्रोटिन भएको चाहिँ दानाहरू दिनुपर्छ भने चाहिँ अलिकता फ्याटनिङतिर गएकोलाई चाहिँ अलिकता कम प्रोटिन र इनर्जी जुन शक्तिको स्रोतहरू जस्तो मकैहरूको कनिकाहरूको चाहिँ अथवा चाहिँ गहुँहरूको जौहरूको मिश्रण चाहिँ अलिक बढी गरेर चाहिँ हामी प्रोटिनको मात्रा कम र इनर्जीको मात्रा बढी गरेर चाहिँ त्यसरी गर्छौँ।
अब जसले चाहिँ यो बजारमै उपलब्ध दानाहरू चाहिँ अलरेडी बनाइदिएको फर्मुलेटेड फिड जुन दाना कम्पनीबाट किनेर खुवाउनुहुन्छ, त्यो पहिले नै एउटा एक किसिमले चाहिँ त्यसमा चाहिँ आवश्यकता चाहिँ पोषक तत्त्वहरू मिलाएर राखिएको हुन्छ। र जसकोमा चाहिँ यो ऊ छैन, के अरे यो फिड खुवाउने जुन बजारबाट किनेर चाहिँ फिड खुवाउने चलन छैन, उहाँहरूले घरमै चाहिँ एउटा चाहिँ दाना बनाउन सक्नुहुन्छ। त्यो सामान्य हिसाबले हेर्दाखेरिमा हाम्रो फिल्डमा हेर्दाखेरिमा म के पाउँछु भने चाहिँ हामीले कुनै पनि पशुलाई खुवाउने दानामा चाहिँ प्रोटिनको मात्रा, अरू मात्रा लगभग लगभग मिलेको देख्दछु मैले। प्रोटिनको मात्रा चाहिँ हामी एकदमै कम गरिराखेका हुन्छौँ, किनभने प्रोटिन जेमा पाइन्छ त्यो तुलनात्मक रूपमा चाहिँ अलिकति महँगो पनि हुन्छ, एउटा कारण त्यो पनि छ। र कतिपय पशुलाई चाहिँ सहज रूपमा स्रोतहरू चाहिँ उपलब्ध नहुने पनि हुँदो रहेछ। जस्तो मानौ अब गाई भैँसीमा हो भने त हामी त विभिन्न दालका छोक्राहरू त्यस्तो उपलब्ध हुन्छ जुन बङ्गुरमा हामीले प्राय प्रयोग गर्दैनौँ। अब पिनाकै कुरा गऱ्यो भने पनि तपाईँ सबभन्दा सस्तो र सजिलो गरी उपलब्ध हुने चाहिँ पिना भनेको चाहिँ तोरीको पिना हो, जुन हामीले बङ्गुरमा चाहिँ प्रयोग गर्ने चाहिँ सुझाव दिँदैनौँ। प्रयोग गरे पनि 5% भन्दा बढी प्रयोग गर्नु हुँदैन भन्ने छ। किनभने यदि तपाईँले 5% भन्दा बढी, जस्तो 100 किलो दाना बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले 5 किलो मात्रै चाहिँ तोरीको पिना प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई यदि बढाउनु भयो भने त्यसको नकारात्मक असर केमा पर्छ भने त्यो पिनामा जुन गन्ध हुन्छ त्यो गन्ध गएर तपाईँको त्यो बङ्गुरको चाहिँ मासुमा अथवा फ्याटमा चाहिँ गएर बस्दिन्छ। अनि खाने मान्छेको लागि त्यो एकदमै त्यो नमिठो खालको अनि फरक किसिमको गन्ध हुन्छ, चाहिँ राम्रो मानिँदैन। त्यस कारणले अहिले सरसर्ती हाम्रो बजारमा हेर्दाखेरि मैले एउटा नमुना यहाँ प्रस्तुत गरेको छु। पिनाको हिसाबले हेऱ्यो भने हामी चाहिँ भटमासको पिनालाई चाहिँ रेफरेन्सको रूपमा लिएर अगाडि बढ्न सक्छौँ। यहाँ मैले 25 किलो लेखेको छु, यसमा तपाईँ 20 किलो चाहिँ भटमासको पिना गरेर 5 किलो हिसाबले गर्न पनि सक्नुहुन्छ। अनि ब्रान जहाँ पनि उपलब्ध हुन्छ, मकै हाम्रो जताततै उपलब्ध हुन्छ, चोकर पनि हामीले उपलब्ध गर्न सकिन्छ। र कलिलो र हरियो घाँस विशेष गरी विभिन्न अनुसन्धानले रेकमेन्ड गरे अनुसार चाहिँ 5% भन्दा नबढाउने भन्ने हुन्छ, किनभने बङ्गुरले धेरैजसो चाहिँ रेसादार चिजहरू पचाउन सक्दैन। एक किसिमले हेरेको पेट र हाम्रो पेटमा चाहिँ केही सिमिल्यारिटिजहरू चाहिँ हुन्छ, जसले गर्दा उसको चाहिँ जस्तो उग्राउने पशु हुँदैन र यसलाई धेरै फाइबर भएको अथवा खानेकुराहरू दियो भने पचाउन सक्दैन। त्यस कारणले हामी चाहिँ 5 किलोसम्म भन्नुपर्छ, 100 किलो दानामा चाहिँ 5 किलोसम्म चाहिँ हामी चाहिँ घाँस मिसाउन सक्छौँ। घाँसको सिफारिस गर्नु पर्दाखेरिमा राम्रो घाँस चाहिँ जस्तो अब इपिल इपिल हुनसक्छ, तपाईँ चाहिँ यो के भन्छ बर्सिम जैहरू, त्यसपछि जोइन्ट भेजहरू, यस्तो खालको घाँसहरू चाहिँ मिसाएर तपाईँ चाहिँ दिन सक्नुहुन्छ। घाँस पनि 5% नबढाउनु नै राम्रो हुन्छ। अब यो सिद्रा हड्डीको धुलो जुन दानामा मिसाउने चिजहरू चाहिँ पशुको स्रोतबाट उपलब्ध हुन्छन्, यी अलिकता महँगा हुन्छन्। एकदम पौष्टिक तत्त्व त राम्रो हुन्छ तर महँगा हुन्छन्। हामीले जहिले पनि चाहिँ कुनै पनि पशुपालन गर्दाखेरिमा के पाटोलाई एकदमै ध्यान दिनुपर्ने, कति लागत लाग्यो त भन्ने कुरो एकदम महत्त्वपूर्ण हुन्छ। यो हिसाब नगरिकन चाहिँ हाम्रो चाहिँ अगाडि बढ्यौँ भने चाहिँ त्यसले घाटा हुने सम्भावना हुन्छ। हिसाबले हेर्दाखेरि हामी प्रायः चाहिँ अलिकता बोट बिरुवा चिजहरूमा हामी बढी फोकस गर्छौँ। अब यसरी हेर्दाखेरि डिसिपी हामी मिसाउँछौँ मिनरलको स्रोतको रूपमा चाहिँ, क्याल्सियम फस्फोरसको रूपमा चाहिँ, त्यसै गरी नुन। अब नुन
सरको चाहिँ थोरै इन्टरनेट इस्यु भएको जस्तो लाग्यो है।
सरी, मेरो डिस्कनेक्ट भयो जस्तो लाग्यो है। केही छैन है, सुन्दै हुनुहुन्छ नि? म फेरि कनेक्ट भएँ, नोटिफाई गर्नु। ठिक छ।
सुनेको छ, सुनेको छ।
अब यो नुनको मात्रा चाहिँ हामीले दानामा मिसाउँदै गर्दाखेरिमा 100 किलोमा चाहिँ आधा किलोभन्दा बढी नमिसाउने चाहिँ रिकमेन्डेसन गरिन्छ। यो किनभने बङ्गुरमा चाहिँ यो साल्ट पोइजनिङको समस्या हुने र धेरै चाहिँ नुन चाहिँ बङ्गुरमा चाहिँ आवश्यकता नहुने हुँदाखेरिमा हामी 100 किलो दाना बनाउँदैछौँ भने करिब करिब चाहिँ आधा किलो मात्रै चाहिँ नुन मिसाउन सकिन्छ भन्ने छ। अन्य खनिजका स्रोतहरू, मिनरल मिक्सरहरू मिलाउन सकिन्छ। यो दानाको महत्त्व किन भयो भन्नु होला भने चाहिँ हाम्रो यो दानामा चाहिँ विशेष गरी यी चिजहरू, यो यहाँ लेखिएका चिजहरूमा के छ भन्नु होला भने कुनैमा प्रोटिन छ, कुनैमा मिनरल छ, कुनैमा चाहिँ कार्बोहाइड्रेट छ, होइन? यो पाटोहरू यसमा जोडिएको हुन्छ। यदि यो सबै चिज चाहिँ मिलेर हामीले सन्तुलित दाना खुवाउन सकेनौँ भने त्यसपछि बल्ल स्वास्थ्य समस्या सुरु हुने हो कि पशुको रोगसँग लड्ने क्षमता तपाईँले खुवाउने दानामा निर्भर गर्छ, जातमा मात्रै नभइकन तपाईँले खुवाउने दाना, तपाईँको अरू व्यवस्थापनमा मात्रै निर्भर नभइकन तपाईँले खुवाउने दाना, किनभने उसले पौष्टिक तत्त्व चाहिँ पूर्ण रूपमा पाएको छैन भने चाहिँ विभिन्न रोग लाग्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले यी पाटाहरू चाहिँ जति सकिन्छ आफूले चाहिँ विभिन्न अप्सनहरू खोज्ने र जुन अप्सन चाहिँ अलिकता सस्तो हुन्छ र पशुको लागि चाहिँ अलिकता लाभदायी हुन्छ त्यो अप्सन हेरेर चाहिँ हामीले दाना चाहिँ घरमै बनाएर पनि खुवाउन सक्छौँ। बजारकै किनेर खुवाउनुपर्छ भन्ने छैन, किनभने बजारको किन्ने बित्तिकै प्रोडक्सन त्यसको क्वालिटी त राम्रो हुन्छ नै, अनि त्यो अब मासुको क्वालिटीमा पनि हेऱ्यो भने फ्याटको लेयर अलिकता कम हुने अनि मासु चाहिँ बढी हुने हुन्छ बजारबाट किनेको सन्तुलित दाना खुवाउँदा, तर तपाईँको कस्ट चाहिँ उत्पादनको लागत चाहिँ एकदम बढेर गएको हुन्छ। त्यसैले हामी साना किसानहरूसँग छलफल गर्दाखेरिमा बजारको दाना किनेर खुवाउनुको सट्टा हामीले घरमै चाहिँ दाना बनाएर खुवाउनुपर्छ भन्ने गरी गर्छौँ। त्यसै गरी यो जाँडको छोक्रा अब प्रायः जसो चाहिँ अब अरू क्षेत्रमा नि यस्तै, म पूर्व पश्चिम सबैतिर घुम्दाखेरिमा देख्थेँ कि यो रक्सी
सरको फेरि डिस्कनेक्ट भएको छ है। एकैछिन धैर्य गरिदिउँ ल। सर फेरि रिजोइन गरिसक्नु भएको छ।
मेरो ठिकै छ, सरी यो बिचमा टुट्ने अब यो समस्या यस्तै खालको छ कि अलिकति बाहिर यहाँ सुनिरहनु भएको छ। अब यो जाँडको विशेष गरी रक्सी बनाउने ठाउँमा चाहिँ त्यसको पासको प्रयोगको लागि मात्रै भए पनि बङ्गुर पाल्ने गरेको चाहिँ मैले पाएको छु, जुन अब राम्रो नै हो, तर त्यो जाँडको छोक्रामा चाहिँ हामीले सोचे जति सबै थरी चाहिँ पौष्टिक तत्त्व उपलब्ध हुँदैन। त्यसमा भाइटामिन हुन्छ, मिनरल्स हुन्छ, कार्बोहाइड्रेट एकदमै राम्रो मात्रामा हुन्छ, तर प्रोटिनको मात्रा चाहिँ तुलनात्मक रूपमा कम हुन्छ। तपाईँले यदि जाँडको छोक्रा चाहिँ खुवाएर चाहिँ बङ्गुर पालिरहनु भएको छ भने चाहिँ त्यसमा अलिकति प्रोटिनको मात्रालाई चाहिँ विशेष ध्यान दिनु होला। प्रोटिन जन्ने चिजहरू चाहिँ मिसाउने, त्यसमा पिनाहरू मिसाउने गर्नुभयो भने चाहिँ त्यो राम्रो नै मानिन्छ। तर भर्खरै चाहिँ माउबाट छुट्याएकोलाई चाहिँ सिधै पास खुवाउनु चाहिँ त्यति राम्रो मानिँदैन, किनभने कतिपय ठाउँमा चाहिँ अब यो बङ्गुर नै त्यो अब जाँडमा पनि केही त्यो पासमा पनि जुन छोक्रामा पनि केही हदसम्म चाहिँ अल्कोहलको मात्रा हुने, जसले गर्दाखेरिमा चाहिँ पशुमा चाहिँ अन्य समस्याहरू हुने भएको भएर भर्खरैको पाठापाठीलाई नखुवाउने, अलिक ठुलो खालकोमा चाहिँ खुवाउने र सकेसम्म चाहिँ तपाईँको यस्तो खालको चिजहरू चाहिँ बच्चा उत्पादनको लागि पालिएको माउहरूमा पनि नखुवाउँदा राम्रो हुन्छ, किनभने यसले अनेक खालका चाहिँ समस्याहरू ल्याउन सक्छ। पेटमा बच्चा हुँदा अथवा चाहिँ त्यो भाले खोज्ने बेलामा चाहिँ यस्तो खालको चिजहरू खुवाउनु भयो भने यसले चाहिँ समस्या पार्न सक्छ। अर्को पाटोमा जाउँ। अब दुई तिनवटा कुरा आज यो छलफलबाट तपाईँहरूले चाहिँ पहिलो नम्बरको यो पोइन्ट तपाईँले देख्नु भएको छ, जुन बङ्गुरको दानामा सबभन्दा बढी प्रयोग हुने चाहिँ चिज भनेको एउटा चाहिँ के रहेछ भने यो चिउराको भुस। अब एकपटक त्यो भुसलाई हातमा लिएर हेर्नुहोस्, यसको स्वास्थ्यसँगको कनेक्सन चाहिँ त्यहाँबाट जोडिन्छ, त्यहाँबाट हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा एकदमै धेरै फाइबर हुन्छ जुन त्यो बङ्गुरले चाहिँ पचाउनै सक्दैन, त्यो बङ्गुरको पेटको लागि चाहिँ त्यति राम्रो पनि मानिँदैन र त्यसमा चाहिँ चिउराको मात्रा अत्यन्त कम हुन्छ। अब पैसाको हिसाबले हेर्नुहुन्छ भने करिब करिब चाहिँ ठाउँ हेरिकन चाहिँ अब तराईदेखि पहाडसम्म हेऱ्यो भने चाहिँ 25 देखि 30 रुपियाँ किलोसम्म पर्दो रहेछ। अब मकै खुवाउनु भयो भने तपाईँलाई 50 रुपियाँ किलो पर्ला अथवा 60 रुपियाँ किलो पर्ला। ल मकैको चाहिँ आटो बनाएर खुवाउनु भयो, पिसेर खुवाउनु भयो भने 60 रुपियाँ किलो पर्ला। चिउराको भुस 1 किलो खुवाउँदाखेरिमा 30 रुपियाँ पर्यो, मकैको चाहिँ तपाईँको चाहिँ पिसेर खुवाउँदाखेरिमा 60 रुपियाँ पर्यो। तर चिउराको भुस 30 रुपियाँको खुवाउँदै गर्दाखेरिमा चाहिँ तपाईँले त्यसको रिप्लेसमेन्टमा चाहिँ बरु एक पाउ मात्रै भनेको 250 ग्राम मात्रै भनेको 15 रुपियाँको हिसाबले हेऱ्यो भने 15 रुपियाँको चाहिँ मकै प्रयोग गर्नुभयो भने त्योभन्दा कति हो कति राम्रो चाहिँ त्यसबाट न्युट्रिसन उपलब्ध। अब यो कस्तो हुँदो रहेछ भने बजारमा जे चलेको छ हामी त्यसको पछाडि लाग्छौँ। यो चिउराको जात तपाईँहरू, किनभने पहिलो कुरो हामी अघि कुरा गरे पर्सेन्टभन्दा बढी फाइबर चाहिँ त्यो के अरे फाइबर भएका घाँसै खुवाइरहेको छैनौँ भने चाहिँ त्यो चिउराको त्यो बाहिरको चाहिँ त्यो बोक्रा मात्रै खुवाएर चाहिँ बङ्गुरको चाहिँ स्वास्थ्य चाहिँ राम्रो पनि हुँदैन र उत्पादन पनि राम्रो हुँदैन। त्यसको सट्टा तपाईँले रिप्लेसमेन्टमा बरु तपाईँहरूको चाहिँ कस्ट बढ्छ भने कम खुवाउनुहोस्, तर चिउराको भुसलाई चाहिँ टोटल्ली तपाईँको दानाबाट चाहिँ हटाइदिनुहोस्। यसको खासै चाहिँ उपयोगिता मैले चाहिँ देख्दिनँ। त्यसै गरी यो होटलमा उब्रेको खाना खुवाउनु चाहिँ अब उत्पादन लागतको हिसाबले हेऱ्यो भने त ठिकै छ, तर यसको पनि स्वास्थ्यसँग चाहिँ अलिकता सम्बन्ध जोडिएको हुन्छ। पशुको स्वास्थ्य अलिकता बिग्रिने सम्भावना चाहिँ बढी हुन्छ, किनभने कहिले पनि होटलमा उब्रेको खाना चाहिँ सन्तुलित हुन सक्दैन। कहिले प्रोटिन बढी होला, कहिले चाहिँ हड्डी हड्डी छ भने मिनरल्स बढी होला, कहिले चाहिँ तपाईँको चाहिँ बेकरीको आइटमहरू छ भने चाहिँ त्यो चाहिँ कार्बोहाइड्रेट बढी होला, कहिले अलिकता सडेको पनि हुनसक्छ। यदि तपाईँले खुवाउने गर्नु भएको छ भने चाहिँ के गर्नुहोस् भने चाहिँ त्यसलाई राम्रोसँग पकाएर मात्रै खुवाउनुहोस् र त्यसमा के छ भन्ने कुरा पनि हेर्नुहोस्। कुनै चिज कुनै पौष्टिक तत्त्वको कमी छ कि, जस्तो मानौ अब तपाईँले बेकरीकोमा आउनु भएको छ भने कार्बोहाइड्रेट मात्रै बढी भयो, त्यसमा थोरै प्रोटिन जन्ने चिज पकाउन सक्नुहुन्छ होइन। त्यस्तो खालको पाटो हेरेर मात्रै चाहिँ तपाईँले चाहिँ त्यसलाई एकदम राम्रोसँग पकाएर चाहिँ खुवाउनु। र उहाँले माउको लागि पाल्नु भएको छ। उहाँको उत्पादन यति पुवर थियो कि तपाईँको यति कमजोर, मलाई माफ गर्नु यो अलिकति इन्टरनेटको समस्याबाट इन्टरनेट जोडेर कुरो गर्छु है, एकै मिनट है। ल अब समस्या नहोला सायद, अब समस्या नहोला है, मैले अर्को स्रोतबाट जोडेको छु। अनि अर्को कुरो भनेको चाहिँ यो मितिसकिएका खानाहरू पनि विशेष गरी अब कतिपय कृषकहरूले के गर्नुहुन्छ भने चाहिँ यो मैले एक दुई ठाउँ देखाएको छु, हर्लिक्स चाहिँ एक्सपायर भएछ, त्यो हर्लिक्स लगेर चाहिँ बङ्गुरलाई खुवाइरहनु। अब हामी सधैँ बङ्गुरलाई हर्लिक्स खुवाउन पनि सक्दैनौँ, एकपटक उपलब्ध भएको त्यो हर्लिक्स खुवाएर बङ्गुरलाई केही हुने पनि होइन। त्यस कारण यस्तो खालको कुरामा पनि बडो ख्याल गर्नुपर्ने हुन्छ। मितिसकिएका खानाहरूमा ढुसीको विकास हुने र त्यो ढुसीजन्य चाहिँ विषाक्त चिजहरू चाहिँ त्यो दानामा प्रशस्त मात्रामा हुने हुँदाखेरिमा त्यसले पशुको स्वास्थ्यमा विशेष गरी चाहिँ यो पाचन प्रणालीमा चाहिँ असर गर्ने र अन्य प्रणालीहरूमा पनि असर गर्ने हुँदाखेरिमा चाहिँ यो मितिसकिएका खानाहरू चाहिँ खासै नगर्दा राम्रो। विशेष गरी चाहिँ होटलको खाना खुवाउने गर्नुभएको छ भने चाहिँ त्यसलाई राम्रोसँग पकाएर कुनै पौष्टिक तत्त्व कमी छ जस्तो तपाईँलाई लाग्छ भने त्यो मिसाएर चाहिँ खुवाउन चाहिँ सकिन्छ। र मैले अघि पनि भनिसकेँ कि होटलको दाना खुवाउँदै गर्दाखेरिमा चाहिँ तपाईँले पकाउने कुरालाई चाहिँ बिर्सिनु हुँदैन। र यो होटलको खानाको चाहिँ अर्को एउटा चाहिँ नेगेटिभ पाटो के रहेछ भन्नु होला भने चाहिँ जसले होटलको दाना होटलबाट उब्रेको खाना खुवाएर चाहिँ बङ्गुर पाल्नुहुन्छ उहाँकोमा चाहिँ सरसफाइ भन्ने चिज चाहिँ एकदमै पुवर, अत्यन्त कमजोर हुन्छ। किनकि अब त्यो फोहोर नै ल्याइएको हुन्छ हामीले, त्यहाँ झिङ्गाहरू एकदमै बढी हुने, अनि त्यो पोखेको ठाउँमा पनि उसले चाहिँ खाँदै गर्दाखेरिमा होटलबाट ल्याएको भन्ने बित्तिकै तपाईँले सुक्खा चिज खुवाउन सक्नुहुन्न, सधैँ झोल नै बनाएर खुवाउने हो। त्यो खुवाउँदै गर्दाखेरिमा चाहिँ एकदमै फोहोर हुने हुन्छ, जसले चाहिँ पशुको स्वास्थ्यमा चाहिँ इभन मान्छेको स्वास्थ्यमा पनि धेरै नकारात्मक असर पार्न सक्छ, झिङ्गाहरूको एकदमै वृद्धि भएको कारण। अब अर्को पाटो चाहिँ यहाँ एउटा चित्र पनि छ होइन, यसमा चाहिँ यो अघि मैले सुरुमै पनि तपाईँहरूलाई बताइराखेको थिएँ कि यो बङ्गुरमा चाहिँ कतिवटा पाठापाठी जन्मे भन्दा पनि कतिवटा मैले बिक्री गर्न सकेँ भन्ने कुरो चाहिँ अति महत्त्वपूर्ण हुन्छ। अब यो पाटोसँग के जोडिएको हुन्छ भने त्यो माउलाई कहाँ राखिन्छ र बच्चालाई कसरी दुध चुसाइन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अब यो गर्भाधान अवधिको सबै तपाईँहरू चाहिँ बङ्गुर पालिरहनु भएको सायद कृषकहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहै छ। र यसमा चाहिँ एउटा सावधानी अपनाउनु पर्ने के हुन्छ भने चाहिँ जब बङ्गुर ब्याउने बेला हुन्छ एक हप्ता अगाडि यसलाई अलग राख्नु राम्रो हुन्छ। र दानाको परिमाण चाहिँ अब ब्याउने 2-3 दिन बाँकी छ भन्ने भएपछि घटाउँदै जाने र ब्याउने दिनमा चाहिँ 1 केजीको हाराहारीमा मात्रै दाना दिने, किनभने त्यो बच्चा बढिराखेको हुन्छ। तपाईँले दाना दिनुभयो र त्यो दाना चाहिँ पेटमा फुल्ने अनि बच्चा पनि ठुल्ठुलो हुने गर्दाखेरि उसलाई स्ट्रेस हुन्छ, प्रेसर पर्छ, अप्ठ्यारो पर्छ। त्यस कारणले दानाको मात्रा चाहिँ हामी ब्याउने दिनमा चाहिँ घटाइदिन्छौँ, करिब करिब 1 केजीसम्म गर्न सक्छौँ। र त्यसपछि यो हामीले चाहिँ प्रायः जसो चाहिँ कृषकहरूले के भन्नुहुन्छ नि, यो गुँड राख्ने भन्छ, गुँडको व्यवस्थापन गरिदिने। त्यो भनेको के भन्दाखेरि तपाईँको चाहिँ अब ब्याउने बेलामा चाहिँ उसलाई चाहिँ नरम चाहिँ अब जुटको बोराहरू हुनसक्छ, कपडाहरू हुनसक्छ अथवा चाहिँ परालहरू हुनसक्छ, त्यो चाहिँ राखिदिएर उसलाई चाहिँ ब्याउने बेलामा चाहिँ त्यो गुँडको व्यवस्थापन, नरम सोत्तरको व्यवस्थापन गर्नु अति राम्रो हुन्छ। अनि त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो सरसर्ती हेर्दै जाँदाखेरिमा चाहिँ हामीले दाना पानी व्यवस्थापनको पाटोमा चाहिँ जसले माउ बङ्गुर पाल्नुहुन्छ उहाँले केमा ध्यान दिनुपर्ने हुन्छ भने चाहिँ पछिल्लो 1 महिना जस्तो 1.5 महिना जस्तो भनेको के हो भने त्यो भित्र पेटमा भएका बच्चाको चाहिँ तीव्र रूपमा वृद्धि विकास हुन्छ। त्यो बेलामा तपाईँले सन्तुलित दाना र मात्रा पुऱ्याएर खुवाउनु चाहिँ आवश्यकता हुन्छ। त्यो गरियो भने मात्रै चाहिँ तपाईँको चाहिँ अलिक स्वस्थ र राम्रा पाठापाठी जन्मिन्छन्, जसले गर्दा तपाईँको चाहिँ आम्दानी राम्रो हुन्छ भन्ने हुन्छ। अनि त्यसै गरी चाहिँ यो फ्यारोइङ क्रेट भन्छ, जुन यहाँ चित्र देख्नु भएको छ, त्यो भनेको चाहिँ त्यहाँभित्र बङ्गुर बस्छ, त्यहीँ चाहिँ बच्चाहरूलाई दुध चुसाउँछ बच्चाहरू, अनि पछि गएर चाहिँ आफ्नो न्यानो ठाउँमा गएर बस्छन्। यो खालको बनाइयो सेट भने चाहिँ तपाईँको चाहिँ बङ्गुरलाई माउले किचेर मार्ने सम्भावना चाहिँ कम हुन्छ। र अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ जहाँ तपाईँ बङ्गुर राख्नुहुन्छ, बच्चाहरू छ, बच्चाहरू खेल्ने ठाउँ छ, माउ राख्ने ठाउँ छ, त्यसको सरसफाइ अति महत्त्वपूर्ण हुन्छ। किनभने यहाँ कृषकहरूले धेरै ठाउँमा चाहिँ मैले जाँदा के देख्छु भने चाहिँ यो बङ्गुर बिहाको करिब करिब 1 हप्तादेखि 10 दिनसम्ममा चाहिँ सेतो छेर्ने, कुनै टाइममा चाहिँ पहेँलो खालको छेर्ने, अलिकता चाहिँ त्यो फाटेको जस्तो दिशा गर्ने, अनि बच्चाले चाहिँ अनि त्यसै गरी चाहिँ तपाईँको चाहिँ कुनै कुनै एकदमै फिच खालको अनि कसैकोमा त रगत सहितको मासी सहितको चाहिँ दिशा गर्ने यो 1 हप्ता 10 दिनकोमा चाहिँ देख्ने गरेको छु। र अर्को कुरो भनेको चाहिँ तपाईँको चाहिँ माउबाट छुट्याएर घरमा अर्को ठाउँमा लगिसकेपछि दानामा मात्रै जब डिपेन्ड हुन्छ त्यो बेलामा चाहिँ दानाको व्यवस्थापन राम्रो नहुनाले कब्जियत लगायत तपाईँको चाहिँ डायरियाको समस्याहरू चाहिँ एकदमै बढी देखिन्छ। त्यो पाटोमा चाहिँ विशेष गरी चाहिँ जहाँ बच्चा चाहिँ हुर्काइन्छ हामीले जुन माउसँग राखिन्छ त्यो ठाउँको चाहिँ सरसफाइ मात्रैमा हामीले राम्रो ध्यान दिइयो भने चाहिँ बच्चाहरू चाहिँ बिरामी हुँदैनन् र जसले गर्दाखेरि राम्रोसँग हुर्किन्छन् भन्ने छ। अब यो बङ्गुर ब्याउने बेलाको कुरो हेर्नुहुन्छ भने चाहिँ अब सुरुमा चाहिँ बच्चा छिटो छिटो निस्किने अनि पछि अलिकति ढिलो हुने त्यो सामान्य नै हो। तर अब एक दुईवटा मात्रै चाहिँ बच्चा जन्मियो, त्यसपछि 2-3 घन्टा भइसक्यो बच्चा निस्किन्न भने चाहिँ तपाईँले चाहिँ एकदमै ख्याल गर्नु पर्यो। त्यति बेला तुरुन्त प्राविधिकलाई बोलाउनु पर्ने हुन्छ। त्यो बोलाइएन टाइममा भने चाहिँ बङ्गुरमा कस्तो खालको समस्या पनि देखिएको छ, अब ब्याउनै सकेन भने त त्यो अवश्य मृत्यु हुने भयो, जसले गर्दा माउ पनि नोक्सान भयो अनि हाम्रो चाहिँ बच्चा बच्ची पनि खेर गयो। अनि अर्को समस्या के हुने रहेछ भने त्यसले एकदमै बढी बल गर्दै गर्दाखेरिमा चाहिँ माथि दिशा गर्ने ठाउँबाट रेक्टमको प्रोल्याप्स भन्छन्, त्यो भनेको दिशा गर्ने ठाउँको हामीले त्यसलाई चाहिँ अब नेपालीमा भन्दा बेर्नो निस्किने भन्छन्, माथि दिशा गर्ने भाग नै बाहिर निस्किने। त्यो दिशा गर्ने भाग बाहिर निस्किँदाखेरिमा चाहिँ अब हाम्रो खोर गोठको व्यवस्थापन जहाँ खोरमा राखिन्छ बङ्गुर त्यसको व्यवस्थापन राम्रो छैन भने एकदमै त्यो अवस्था चाहिँ अलि नाजुक बन्न सक्छ। त्यो भित्तामा गएर घोट्ने, धारिलो चिजहरू छन् त्यसमा चोट लाग्ने, रगत बग्ने, इन्फेक्सन हुने, त्यो उपचार गर्ने गाह्रो हुने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यो पाटोलाई चाहिँ ख्याल गर्नुहोला। र बङ्गुर ब्याइसकेपछि चाहिँ तपाईँले पानीमा, मनतातो पानीमा चाहिँ
यामा हो गेला वहाइ दिले।
खुदो भेली लगायत चाहिँ मकैको पिठो जुन अलिक सुपाच्य हुन्छ, सजिलोसँग पच्छ र जसमा चाहिँ एकदमै धेरै शक्ति उपलब्ध हुन्छ, त्यस्तो खालको चिजहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। भनेको त्यसले गर्दा के हुन्छ भन्दा उसलाई चाहिँ तुरुन्त चाहिँ इनर्जी, किनभने त्यो ब्याउने बेलामा चाहिँ अलिकता उसको इनर्जी धेरै लस भएको हुन्छ र त्यो इनर्जीलाई चाहिँ फेरि चाहिँ नर्मल अवस्थामा ल्याउनको लागि चाहिँ हामीले खुदो भेली मकैको पिठोहरू मिसाएर चाहिँ उसलाई चाहिँ दिन सक्छौँ शक्तिको लागि भन्ने छ। अब अर्को पाटो हेर्नुहुन्छ भने चाहिँ पाठापाठी जन्मेपछि चाहिँ जुन पहिलो बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै चाहिँ जतिसक्दो छिटो चाहिँ दुध चुसाएको राम्रो भनिन्छ। दुध चुसाइदियो भने के हुन्छ भने त्यसमा एक किसिमको चाहिँ माउबाट चाहिँ हर्मोन निस्किन्छ, जसले गर्दाखेरि अरू पाठापाठी पाउन चाहिँ सहज हुन्छ। त्यसलाई तुरुन्तै चाहिँ हल्का पुछ्ने, सुक्खा बनाउने र तुरुन्त चाहिँ दुध चुसाउने गर्न सकिन्छ एउटा चाहिँ। अनि अर्को पाटो चाहिँ मैले आफूले फिल्डमा गएर भ्याइराखेकै ठाउँमा गएर हेर्दा पनि मैले के देख्ने गरेको छु भन्दाखेरिमा धेरै जसो लसेस चाहिँ कहाँबाट छ भने चाहिँ यसको हिसाबमा हेऱ्यो भने चाहिँ अब बङ्गुरको बच्चा कुनै सुल्टो कुनै उल्टो गरी बसेको हुन्छ, मुखमा जालो एकदमै धेरै हुन्छ, जन्मिन्छ, जन्मिँदा अलिअलि चले जस्तो हुन्छ अनि एकैछिनमा चाहिँ त्यो चाहिँ चिसो भइहाल्छ, मरिहाल्छ। त्यो प्राय के हुन्छ भने चाहिँ मुखभित्र चाहिँ एक किसिमको त्यो जालो, त्यो कसमलहरू त्यहाँभित्र जुन हुन्छ त्यो माउकोमा चाहिँ त्यो पसिराखेको हुन्छ। यदि त्यो एक्टिभ भएन, जन्मिने बित्तिकै चल्ने उफ्रिने गर्न थाल्यो भने तपाईँले तुरुन्त पछाडिको खुट्टा उठाइदिनुहोस् र मुख खोलिदिनुहोस् र मुखमा भएको जालोलाई चाहिँ बाहिर फालिदिनुहोस्। र अलिकता अझै पनि राम्रोसँग फेरिराखेको छैन भने तपाईँले छातीमा चाहिँ हल्का प्रेसर दिनुहोस्, दुईतिरबाट चाहिँ प्रेसर दिँदै गर्दाखेरिमा चाहिँ त्यो चाहिँ सास फेर्न सहज हुन्छ र त्यसरी पनि कतिपय बङ्गुरहरू चाहिँ मर्ने बङ्गुर बच्चालाई पनि बचाउन सकिन्छ भन्ने छ। अनि अर्को पाटो हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ एउटा काम चाहिँ सबैलाई थाहा भएको तर नगर्ने गरेको पाटो एउटा के छ, नाभि काट्ने। नाभि काट्ने काम चाहिँ अब मेरो सुझाव चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के हो भन्नु होला भने यो नाभि आफैमा चाहिँ एकदमै नरम चिज हो, तुरुन्त चाहिँ इन्फेक्सन हुन सक्ने खालको चिज हो। त्यसलाई चाहिँ यदि चाहिँ हामीले नकाटिकन राखियो भने चाहिँ धेरै किसानको घरमा मैले देखेको छु कि त्यो नाभि फुलिने, पछि नाभि फुलिने यत्रो ठुलो डल्लो चाहिँ त्यहाँ त करिब करिब क्रिकेटको बल जत्रो डल्लो चाहिँ त्यहाँ देखिने, करिब करिब चाहिँ 1.5 महिना 1-1.5 महिनाकै हुँदाखेरिमा त्यस्तो खालको देखिने र कतिपय भाले बङ्गुरमा त त्यसले गर्दाखेरि त्यो डल्लोले गर्दा पिसाब बन्द हुने भनेको एउटा समस्या थियो, त्यो चाहिँ जोडिएर फेरि पिसाबको नली नै भएर चाहिँ त्यहाँबाट चाहिँ पिसाबै गर्न गाह्रो भएको मैले थुप्रो केसहरू चाहिँ फिल्डमा देख्ने गरेको छु। अब यसको रोकथाम भनेको चाहिँ सजिलो रोकथाम भनेको चाहिँ तपाईँ त्यहीँ हुनुहुन्छ, त्यहाँबाट चाहिँ त्यसको व्यवस्थापनमा हुनुहुन्छ, त्यसबाट आम्दानी लिनको लागि काम गरिरहनु भएको छ भनेपछि त्यो नालीलाई चाहिँ करिब 1.5-2 इन्च जस्तो चाहिँ पेटबाट तलपट्टिबाट चाहिँ काट्ने र धागोले बाँधिदिने। धागोले बाँधेर काट्दाखेरि अझ राम्रो, पहिला धागोले बाँध्नुहोस् र धागोभन्दा तलबाट चाहिँ काटिदिनुहोस् 1.5-2 इन्च तलबाट। र त्यसमा आयोडिन, अब सबैको घरमा आयोडिन हुन्छ अहिले पशु पाल्ने, अब मान्छेमै पनि प्रयोग हुने चिज भयो, त्यो आयोडिन थोरै दलिदिनुहोस्। यसले गर्दा फाइदा के भयो भने एउटा चाहिँ नाभिको इन्फेक्सन रोक्न सकियो। अर्को कुरो यो नाभिको इन्फेक्सनको चाहिँ असर चाहिँ तत्काललाई त देखियो नै, पछिसम्म पनि रहन सक्छ। कस्तो भने चाहिँ यो नाभिमा इन्फेक्सन भएका चाहिँ बङ्गुरहरूको चाहिँ यो अलिक पछि जाँदाखेरिमा चाहिँ घुँडाको विशेष गरी खुट्टाको चाहिँ जोइन्ट्सहरूमा जुन जोर्नीहरू छ त्यसमा चाहिँ समस्या देखिन सक्छ। त्यो पछि गएर कनेक्सन त्यस्तो हुन्छ। त्यो भएर चाहिँ त्यो सबै कुरालाई चाहिँ रोक्नको लागि चाहिँ तपाईँले चाहिँ नाभि काटिदिने र त्यसमा चाहिँ मलामहरू लगाउन सकिन्छ त आयोडिनहरू लगाएर चाहिँ गर्न सकिन्छ। यदि तपाईँसँग आयोडिन छैन, मलमहरू छैन भने चाहिँ तपाईँकै घरमा भएको चाहिँ तेल बेसार केही पनि प्रयोग गर्न सक्नुहुन्छ। यो पाटो भयो। अब अर्को पाटोमा हेर्दै गर्दाखेरिमा चाहिँ तपाईँको यो पाठापाठीकै व्यवस्थापनको पाटो हेर्दाखेरि हामीले चाहिँ एउटा के ख्याल गर्नुपर्ने हुन्छ भने चाहिँ बेगौती दुध तुरुन्त खुवाउने कुरा भयो र यो चित्रमा पनि यसो देख्नु भएको होला, यो थुनको चित्र हो र थुनको माथिपट्टि अलिकता घाउहरू भएको देखिन्छ अनि माथिपट्टि केही डटहरू पनि तपाईँहरूले देख्नु भएको होला। त्यो भनेको के भने चाहिँ बच्चाको दाँतले त्यो थुनमा चाहिँ असर गरेको, बच्चाको दाँतले त्यो दुध चुस्ने बेलामा अथवा दुध चुस्ने बेलामा पाठाहरू लड्दै गर्दाखेरिमा अथवा चुस्दै गर्दाखेरिमा चाहिँ त्यो ठाउँमा चाहिँ घाउहरू भएको। बङ्गुरमा थुनिलोको व्यवस्थापन अत्यन्त हुन त जुनसुकै पशुमा पनि थुनिलोको व्यवस्थापन चाहिँ अति अति च्यालेन्जिङ खालको छ होइन, सन्चो गराउनै गाह्रो हुने चाहिँ बङ्गुरमा अझ बढी चाहिँ च्यालेन्जिङ चाहिँ म पाउँछु, किनभने अत्यन्त नरम छाला हुन्छ,
आफै पस्केर खाला निशान।
छाला अत्यन्त नरम हुन्छ, जसले गर्दाखेरिमा त्यहाँ घाउ लाग्यो, चोट लाग्यो भने चाहिँ त्यसबाट इन्फेक्सन हुने र बङ्गुरको थुन नै ड्यामेज हुने खालको हुनसक्छ। त्यस कारणले हामीले अहिले मैले त्यो थोरै व्यवस्थापन त्यो पाटोलाई चाहिँ कसरी स्वास्थ्यसँग चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ अहिले मैले चाहिँ थोरै केही व्यवस्थापनका पाटाहरू तपाईँलाई देखाउँछु। अनि यसमा हेर्दाखेरिमा दाना खुवाउने कुरामा चाहिँ बच्चालाई चाहिँ अब जन्मेको करिब 2 हप्तापछि चाहिँ बिस्तारै बिस्तारै दाना टिप्न सुरु गर्छन्। त्यो भइसकेपछि चाहिँ तपाईँले दानामा अलिक बल गराउनु पर्ने हुन्छ, किनभने दानातिर जाँदै गयो भने चाहिँ यता माउको दाना चाहिँ हल्का घटाउन सकिन्छ, जसले गर्दाखेरिमा चाहिँ हाम्रो उत्पादन लागत पनि कम हुने र पछि गएर फेरि चाहिँ जब 1 महिना पुग्छ पाठापाठी छुट्याइन्छ, त्यो बेलामा फेरि दाना बढाउँदै लगेर उसलाई चाहिँ हामी त्यो फेरि अर्को बालीको लागि चाहिँ तयारी गर्न सकिन्छ भन्ने छ। अब यो हामीले थाहा भएको तर नगरेको अर्को कुरो हो, यो एकदमै सहज पनि छ, दाँत काट्ने कुरो। यो दाँत काट्ने कुरो धेरै ठाउँमा चाहिँ कृषकहरूले के गरेको पाएँ भन्दाखेरि मैले चाहिँ कतिले दोस्रो दिनमा गर्नुहुन्छ, तर राम्रो चाहिँ तेस्रो दिनमा हो त्यो आइरनको इन्जेक्सन लाउने।
आइरनको इन्जेक्सन लाउँदा बङ्गुर समातिन्छ, त्यही बेलामा दाँत काटेको चाहिँ पाएँ। तेस्रो दिनमा गएर दाँत काटेको पाइयो। तेस्रो दिन भनेको त हामी त करिब करिब चाहिँ तपाईँको चाहिँ 24 को हिसाबले हेर्नु 72 घन्टा पछि गर्दै गर्दाखेरि त्यो दाँत चाहिँ जति नरम चाहिँ पहिलो दिनमा हुन्छ त्यति नरम चाहिँ हुँदैन, त्यो साह्रो हुँदै गइसकेको हुन्छ तेस्रो दिन। यो दाँत काट्ने काम तेस्रो दिन कुर्नभन्दा राम्रो के हुन्छ भने त्यसै दिनमा जुन दिन बङ्गुर ब्याएको छ त्यो दिनमा काट्नु अति उपयुक्त हुन्छ। र दाँत काटियो भने चाहिँ यसको फाइदा अघि मैले देखाएको त्यहाँ एउटा चित्रमा चाहिँ जुन बङ्गुरको चाहिँ थुनमा हुने घाउहरू रोक्न सकिन्छ। अर्को कुरो भनेको चाहिँ तपाईँकै आफ्नो सुरक्षाको लागि पनि दाँत काटियो भने उसले कुनै बेला टोकिहाल्यो भने पनि अलिकता सुरक्षित भइन्छ भन्ने हुन्छ। र अर्को पाटो महत्त्वपूर्ण भनेको के हो भन्दाखेरि तपाईँले 8-10 वटा बङ्गुर एउटै खोरभित्र हालेर पाल्दै गर्दाखेरि उनीहरू लडेर त्यो कोतर्ने घाउ लाउने खालको सम्भावना पनि तुलनात्मक रूपमा चाहिँ कम हुन्छ, किनकि एकदमै तिखा हुन्छन् ती दाँत। अब बङ्गुरको हेर्नुभयो भने यो माथि दुईटा, यहाँ जुन चित्रमा देख्नु भएको छ यो चित्रमा चाहिँ दुईटा दाँत देखिन्छ। यो माथि दुईटा, यहाँ छेउमा दुईटा हुन्छ, यतापट्टि दुईटा हुन्छ, तल फेरि दुईटा दुईटा गरेर चार, सबै ठाउँमा चार ठाउँमा गरेर चाहिँ तपाईँको 8वटा दाँत हुन्छ। यो 8वटै दाँतको टुप्पाहरू काटिदिनुपर्छ। काट्दा गिजामा घाउ नलाग्ने गरी दाँत यो चाहिँ तपाईँहरूले अब कतिको गर्ने गर्नु भएको छ, नगरेको भए पनि अबदेखि यसलाई गर्नु होला। यसको लागि यो टिथ कटर नै चाहिन्छ भन्ने छैन, मैले छोटो भिडियो देखाउँछु, त्यसमा चाहिँ त्यो नेल कटरले तपाईँहरूले काट्ने पनि गर्नुभएको छ होला। यो नङ काट्ने, हाम्रै नङ काट्ने अलिक ठुलो खालको नङ काट्ने किन्नुहोस्, नयाँ किन्नुहोस्, ताकि त्यसको धार चाहिँ अलि राम्रो हुन्छ र त्यसलाई चाहिँ त्यसैको प्रयोगले पनि गर्न सकिन्छ। टिथ कटर भए अति राम्रो, छैन भने पनि टिथ कटर खोज्नु परेन, तपाईँले चाहिँ हाम्रो नङ काट्ने उसले पनि गर्न सकिन्छ भन्ने छ। अब आइरनको सुई तपाईँहरूले लाउने गर्नु भएको छ होला, लाउने गर्नु भएको छैन भने यसलाई तत्कालै तपाईँले सुरु गर्नु होला। यो तेस्रो दिनमा र दशौँ दिनमा। तेस्रो दिनमा चाहिँ कतिपय ठाउँमा 2 ml लगाएको पाइन्छ, आवश्यकता हुँदैन, आवश्यकताभन्दा बढी चाहिँ त्यो लाउनु पनि राम्रो हुँदैन, 1 ml लगाए पुग्छ। तेस्रो दिनमा लाउने पहिलो डोज त्यो कति त 1 ml लाउने, र दोस्रो डोज चाहिँ दशौँ दिनमा लगाउनुहोस्, त्यो चाहिँ 2 ml लाउनुहोस्। घाँटीको माथिल्लो भागमा चाहिँ कानको पछाडिपट्टि चाहिँ मसलमा, मासुमा चाहिँ आइरनको सुई लाउनु पर्ने हुन्छ। यो आइरनको सुई लाउने र नलाउनेको चाहिँ तपाईँले चाहिँ त्यो वृद्धि दर हेर्नुभयो भने एकदमै फरक हुन्छ। र आइरनको सुई लाउनेमा चाहिँ रोगसँग लड्ने क्षमतादेखि लिएर हरेक कुराको चाहिँ राम्रो हुन्छ। र यो आइरनको सुईमा तपाईँले जति इन्भेस्ट गर्नुहुन्छ त्योभन्दा राम्रो रिटर्न चाहिँ तपाईँको त्यही बङ्गुरले दिने हुँदाखेरिमा यो दुईटा डोज चाहिँ आइरनको सुई चाहिँ लाउनु राम्रो हुन्छ। कतिपय ठाउँमा भाइटामिनको सुई पनि लाउने गरेको चाहिँ पाउँछु मैले। भाइटामिनकै सुई लाउनुपर्छ भनेर रिकमेन्ड चाहिँ गर्दिनँ, त्यो आवश्यकता पनि छैन, किनभने दुधमा सफिसियन्ट रूपमा चाहिँ उपलब्ध हुन्छ र आइरनको कुरो चाहिँ यो अति महत्त्वपूर्ण हुन्छ र यो लाउनु पर्छ। अब यो लाउने ठाउँको कुरो हेर्दाखेरि यो चित्रमा देख्नुहुन्छ होइन, यो ठ्याक्क कानको पछाडिपट्टि, यो अलि हामीले सोचेभन्दा अलिकति अगाडि छ, यो थोरै पछाडि गऱ्यो भने अझ राम्रो हुन्छ। यो भागमा चाहिँ हामीले इन्जेक्सन लाउने हो। अनि अर्को पाटो भनेको चाहिँ बच्चालाई चाहिँ बच्चाको स्वास्थ्य व्यवस्थापनको कुरो हेर्नुहुन्छ भने चाहिँ न्यानो बनाएर राख्नु अति उपयुक्त हुन्छ। हामी त्यो खोपी भन्छौँ, त्यो बच्चा जन्माउने ठाउँ हुन्छ। हाम्रा गाउँघरका खोरमा हेऱ्यो भने चाहिँ बच्चा जन्माउने ठाउँ हुन्छ, त्यसको छेउमा चाहिँ एउटा चाहिँ करिब 1 बाई 1 को चाहिँ बक्स जस्तो बनाइएको हुन्छ। माथिबाट चाहिँ ताप दिइन्छ, जसले गर्दा न्यानोमा बस्न सक्छन् र चिसोको कारणले धेरै चाहिँ बच्चा मर्ने हुँदाखेरिमा र न्युमोनिया जस्तो समस्याहरू पनि चिसोकै कारणले चाहिँ बढी हुने हुँदाखेरिमा त्यसलाई न्यानो बनाएर राख्नको लागि त्यो सानो कोठा बनाउने, 1 मिटर बाई 1 मिटरको कुनामा चाहिँ एउटा कुनामा चाहिँ कोठा बनाउने र त्यो कोठामा माथिबाट चाहिँ करिब 100 वाटको बल्ब त्यो बङ्गुरका बच्चाले नपुग्ने गरी तपाईँले राखिदिनु भयो भने त्यसबाट चाहिँ तपाईँले पाठापाठीको मृत्युदर कम गर्न सक्नु, डाइरिया पनि इभन त्यो चिसोको कारणले डाइरिया पनि हुने हुन्छ, ती समस्याहरू तपाईँले रोक्न सक्नुहुन्छ। अब खसी पार्ने कुरो चाहिँ अलिकति ढिलो गरेको पाइन्छ। यो कस्तो भन्दाखेरिमा तपाईँको जति ढिलो गर्यो उति बढी चाहिँ त्यसमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित समस्या हुने, त्यहाँ इन्फेक्सन हुने सम्भावना, त्यसको व्यवस्थापन गर्न गाह्रो हुने हुन्छ। सबभन्दा राम्रो पिरियड भनेको 10 देखि 15 दिनभित्र। यो 10 देखि 15 दिनभित्र गऱ्यो भने सानो घाउले पनि काम गर्छ र त्यसलाई समात्न पनि सजिलो हुन्छ, ह्यान्डलिङ गर्न सजिलो हुन्छ र घाउ पनि तुरुन्त निको भइहाल्छ। 2-3 दिनमै तपाईँको त्यो घाउ चाहिँ सन्चो भइहाल्छ। र यो खसी पारिसकेपछि चाहिँ यत्तिकै छोड्ने पनि गरेको पाइन्छ। सकेसम्म चाहिँ हाम्रो यो 4 मिल हिमेक्स टाइपको मलमहरू हुन्छ, त्यो मलमहरू लगाउनु अति उपयुक्त हुन्छ। कतिपयले चाहिँ एन्टिबायोटिकको चाहिँ त्यही काटेको ठाउँमा प्रयोग गर्ने पनि पाइएको छ, तर आवश्यकता पर्दैन। त्यो सानो 10 देखि 15 दिनकोमा भयो भने त्यो एन्टिबायोटिक एक्स्ट्रा लगाइरहनु पर्दैन। तपाईँले चाहिँ त्यो झिङ्गा नबस्ने खालको चाहिँ मलमहरू चाहिँ वरिपरि लगाइदिनु भयो भने चाहिँ त्यो राम्रो हुन्छ। अब माउबाट छुट्याउने कुरामा पनि यदि हामीले ढिलो गऱ्यौँ भने चाहिँ अर्को बेतको लागि चाहिँ तयारी चाहिँ ढिलो हुन्छ, जसले गर्दा हाम्रो लागत बढ्छ, आम्दानी चाहिँ घट्न सक्छ। त्यस कारणले बच्चा छुट्याउने भनेको चाहिँ वास्तवमा 28 देखि 30 दिनभित्र तपाईँले छुट्याइसक्नुपर्छ। अब कतिपय ठाउँमा एकदमै त्यो बच्चाको डिमान्ड भएको बेलामा त यो 20-22 दिनमै चाहिँ बच्चा बेचिदिइसकेको पनि मैले देखेको छु होइन, तर पनि त्यो पनि त्यति राम्रो होइन। 30 दिनसम्म माउसँग करिब 4 हप्ता भनौँ 28 दिनसम्म राख्ने र त्यसपछि हटाइहाल्ने। तपाईँको माउको व्यवस्थापन राम्रो भएन भने तपाईँले 40-45 दिनसम्म बच्चा राख्नुपर्छ माउसँग। त्यो भन्नुको अर्थ के हो भने तपाईँ बिचको त्यो पिरियड करिब करिब 15 दिन 1 महिनाको पिरियड चाहिँ तपाईँले चाहिँ एक्स्ट्रा दाना चाहिँ माउलाई खुवाउनु पर्ने हुन्छ, त्यसले तपाईँको चाहिँ लागत बढाउँछ। यो पाटो छ। र हामी यो बच्चा छुटाउने दिनमा चाहिँ दाना जिरोमै झार्ने भन्छ, भनेको दानै नदिने। बच्चा जुन दिन छुटाउने हो तपाईँले त्यो दिन चाहिँ दानै नदिने, बिस्तारै घटाउँदै आउने, छुटाउने दिनमा दानै नदिने, त्यो दिन दानै नै नदिने, पानी मात्रै दिने, अन्य चिजहरू दिने, तर चाहिँ त्यो दाना भनेर चाहिँ नदिने। अनि त्यसपछि बिस्तारै चाहिँ तपाईँले बढाउँदै जाने। त्यो के हुन्छ भने चाहिँ त्यो बेलामा चाहिँ दुध आइराखेको हुन्छ, दाना जिरो गरिदियो र बिस्तारै बढाउँदै गयो भने चाहिँ त्यो दुध चाहिँ सुक्नमा चाहिँ सहयोग हुन्छ। त्यस कारणले तपाईँले चाहिँ दाना चाहिँ छुटाउने दिनमा जिरो गर्नुहोस्, त्यसपछि बिस्तारै बढाउँदै लैजानुहोस्। तर 32, 33, 34 दिनमा पुग्दाखेरि फेरि तपाईँको फुल फ्लेजमा दाना पुग्नुपर्छ, किनभने 36, 37 दिनको हुँदाखेरिमा त फेरि अर्को खोज्नु पऱ्यो नि त, फेरि अर्को बाली लाग्नु पऱ्यो। त्यस कारणले त्यो दाना बढाउँदै गएर 35, 36 दिनमा चाहिँ राम्रो बङ्गुर छ, अलिकता उन्नत नस्लको छ, राम्रो साइजको छ भने चाहिँ करिब 4 केजीसम्म दाना चाहिँ प्रतिदिन चाहिँ खुवाउनु पर्ने हुन्छ। अब यो भिडियोमा छोटो देखाउन खोजेको चाहिँ कुरो के हो भने चाहिँ यो दाँत काट्ने र उसको पाटो चाहिँ यो सुईको कुरो चाहिँ हेर्नुभयो भने चाहिँ यो मैले युट्युबबाट लगाउन सक्नुहुन्छ। अनि दाँत काट्न किन यो तपाईँलाई चाहिँ यो देखाउनुको लागि हेर्नुभयो भने चाहिँ यो नेल कटरकै प्रयोग गरेर मजाले चाहिँ दाँत काटिराखेको छ। हामीलाई टिथ कटर छैन भने पनि तपाईँले यो नेल कटरको प्रयोग गरेर पनि तपाईँले चाहिँ दाँत काट्न सक्नुहुन्छ। अब यो पाटोमा चाहिँ थोरै यो चिन्ने, जस्तो अब विशेष गरी चाहिँ बङ्गुरले अब पाठा खोज्यो भन्ने कुरामा चाहिँ एउटा मात्रै ध्यान दिनुपर्ने, स्वास्थ्यसँग जोडिएको पाटो चाहिँ यो प्रजननको बेलामा चाहिँ महत्त्वपूर्ण के हुन जान्छ भन्नु होला भने राम्रो दानापानी व्यवस्थापन गर्नु भने त यो 4 महिनादेखि नै, 3 महिना, 3.5 महिना, 4 महिनादेखि नै यिनीहरूले चाहिँ भाले खोजिराखेका हुन्छ होइन, वीर भन्छौँ हामी, वीर खोजिराखेका हुन्छ। तर त्यो बेलामा लगाउनु उपयुक्त हुँदैन। अब पहिले पहिले तपाईँहरू यताउता नोटहरू हेर्नुभयो, कुनै चाहिँ डकुमेन्टहरू हेर्नुभयो भने 7 महिना हुनुपर्ने भन्ने हुन्छ। तर राम्रो व्यवस्थापन भएकोमा चाहिँ 6 महिनामा पनि तपाईँले चाहिँ प्रजननको लागि चाहिँ तयार हुन्छ। बङ्गुर चाहिँ 6 महिना, कम्तीमा 6 महिना पुग्नु पर्यो। 6 महिनाभन्दा तलको बङ्गुरमा चाहिँ प्रजनन चाहिँ गराउनु भएन। र यो पाटो चाहिँ त्यो एउटा हेर्नु पर्यो। र अर्को पाटो त्यसको तौल पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामी उन्नत नस्लका चाहिँ बङ्गुरहरूमा कुरा गर्दाखेरिमा चाहिँ त्यसको जीवित तौल 6 महिना उमेर पुग्नु पर्यो र कम्तीमा 80 केजी चाहिँ त्यसको जीवित तौल हुनै पर्यो। त्यो पाटोलाई हेरेर चाहिँ तपाईँले चाहिँ पहिलो प्रजनन चाहिँ गराउन सकिन्छ। यदि तपाईँले चाहिँ त्यसलाई चाहिँ मिस्टेक गर्नुभयो, खोज्यो के अरे लगाइदिउँ भन्यो, वीरसँगै छ भनेर चाहिँ 4-5 महिनामा लगाउनु भयो भने तपाईँको त्यो बङ्गुरले चाहिँ पछिसम्म पनि उत्पादन चाहिँ राम्रो नदिन सक्छ, किनभने उसको पाठेघर पूर्ण रूपमा तयार भएको हुँदैन, त्यति धेरै बच्चा बस्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ 6 महिना एउटा कट अफ पिरियड राख्नुहोस्। राम्रो ग्रोथ भएको छ भने, राम्रो चाहिँ वृद्धि विकास भएको छ भने, नभए 7 महिनासम्म कुर्नुहोस् र त्यसपछि चाहिँ तपाईँले चाहिँ 7 महिना कुरेपछि चाहिँ कुर्दाखेरिमा तपाईँको वेट पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। 80 केजी वेट पुगेको छ कि छैन भन्ने कुरो पनि त्यसलाई हेर्न सक्नुहुन्छ। अब केही स्वास्थ्य समस्याहरू हेर्दाखेरिमा चाहिँ यो अहिलेसम्म हामीले छलफल गरेको चाहिँ यो पोषण तत्त्वहरू जुन मिलाएर खुवाउनुपर्छ, त्यो भएन भने पशुको चाहिँ रोगसँग लड्ने क्षमता कमजोर हुन्छ र त्यही पोषक तत्त्वको कमीले गर्दाखेरि पनि उसलाई चाहिँ विभिन्न चाहिँ रोगहरू देखा पर्न सक्छ भन्ने बारेमा हेर्दाखेरिमा चाहिँ एउटा यो तौल नबढ्ने, समयमा चाहिँ भाले नखोज्ने, दुब्लाउँदै जाने, खान मन नगर्ने, यस्ता खालका पाठाहरू चाहिँ प्रोटिनको अलिकता कमी भयो भने चाहिँ प्रोटिन भाइटामिनहरूको कमी भयो भने समस्याहरू देखिन्छ। त्यसै गरी बङ्गुरमा एकदमै यो समस्या पनि एकदमै धेरै देखिन्छ। कहिलेकाहीँ कन्फ्युजन पनि हुन्छ कृषकहरूलाई कि यो कत्ला शरीरभरि कत्ला आउने, त्यसपछि चाहिँ त्यो खुइरो भएको हो कि जस्तो चाहिँ कन्फ्युजन हुने खालको हुन्छ, रौँ झर्ने अनि छालाका कोषहरू मरे जस्तो दाग जस्तो देखिने। यो पाटो चाहिँ सधैँभरि चाहिँ छालाका कोष मरेर दाग देखिने अनि छालामा कत्ला आउने, रौँ झर्ने कुरो भनेको सधैँभरि खुइरोले हुन्छ भन्ने हुँदैन। तपाईँले खुवाएको दानामा चाहिँ उसलाई चाहिने मात्रामा चाहिँ चिल्लो पदार्थ, विशेष गरी केही फ्याटी एसिडहरू हुन्छन्, त्यो बङ्गुरलाई नभई नहुने खालका हुन्छन्, त्यसको कमी छ भने पनि यो प्राय जसो देखिन्छ। त्यही भएर मैले अघि सुरुमै कुरा गर्दाखेरिमा पनि पिनामा चाहिँ बढी प्रिफर चाहिँ हामी भटमासको पिनामा गर्छौँ, किनभने त्यसमा तुलनात्मक रूपमा चाहिँ बङ्गुरलाई चाहिने धेरै जसो चाहिँ यो एमिनो एसिड्स र फ्याटी एसिड्स भन्छन्, त्यसमा चाहिने चाहिँ प्रोटिनमा हुनुपर्ने चिजहरू र त्यसमा हुनुपर्ने केही चिल्लो पदार्थको पाटो चाहिँ त्यसमा चाहिँ बढी मात्रामा हुन्छ, जुन बङ्गुरलाई अति उपयुक्त हुन्छ। त्यस कारणले यो चिल्लो पदार्थको कमीले पनि यो खालको समस्या देखिन्छ, सधैँभरि खुइरोको कारणले मात्रै हुन्छ भन्ने छैन। र अर्को यो हड्डीको समस्या, पक्षपातको समस्या होइन, विशेष गरी प्यारालाइसिस हुने समस्या, अनि कतिपय ठाउँमा चाहिँ यो दुध चुसाइरहेको माउमा चाहिँ उठ्न नसक्ने पक्षपातको समस्या हुने, यो प्रायः जसो क्याल्सियम फस्फोरसको कमी भयो भने चाहिँ यस्तो खालको समस्या देखिन्छ। अब रक्त अल्पता जहिले पनि आइरनको कमी भयो भने चाहिँ देखिने चिज भयो होइन। र कतिपयमा चाहिँ नुन हुन त 0.5% मात्रै खुवाउने हो, तर पनि त्यसको कमी भयो, अब त्यति पनि पुगेन शरीरमा भने चाहिँ यो आफ्नै पिसाब खाने खालको समस्याहरू देखिन्छ। यो पाटो पनि तपाईँले हेर्नुपर्ने हुन्छ। आफ्नै पिसाब चाहिँ चाटिराखेको छ, खाइराखेको छ भने चाहिँ नुनको कमी भएको छ भन्ने चाहिँ बुझ्न सकिन्छ। अब यो स्वाइन फिभरको मलाई लाग्छ जसले बङ्गुर पालिरहनु भएको छ उहाँले चाहिँ यो सबै कुरा चाहिँ उहाँलाई आइडिया छ, अरूकोमा देख्नु भएको होला, नभए विभिन्न स्रोतमा अब हाम्रो यो जियो कृषिकै चाहिँ तपाईँको एपमा पनि त्यहाँ स्पष्ट रूपमा चाहिँ बङ्गुरको स्वास्थ्य व्यवस्थापन मात्रै नभइकन सबै बङ्गुरको चाहिँ व्यवस्थापनको पाटोमा चाहिँ विभिन्न जानकारीहरू राखिएको छ। पक्कै पनि तपाईँहरूले त्यो पाटोलाई पनि हेरिरहनु भएको छ होइन। यो स्वाइन फिभर भनेको चाहिँ कस्तो हो भन्नु होला भने यो फार्ममा छिर्नै नदिने खाले, यो छिरेपछि कस्तो लक्षण हुन्छ के हुन्छ भन्ने जानकारी त राख्नु पर्यो, र यो छिर्यो भने तपाईँलाई चाहिँ डुबाएर छोड्छ। त्यस कारणले हामीले यो स्वाइन फिभर आफ्नो फार्ममा नछिरोस् भन्ने गरी चाहिँ सजगता अपनाउनु पर्ने हुन्छ। त्यसको लागि मेन कुरा भनेको चाहिँ तपाईँको चाहिँ यो बायोसेक्युरिटीको कुरा। कतिपय कस्तो हुन्छ भने तपाईँले बङ्गुर पालन सुरु गर्नुभएको छ, गाउँका चाहिँ साथीभाइहरू आउने, इष्टमित्रहरू आउने, अनि खै खै कस्ता छन् बङ्गुर हेरौँ भनेर भित्रै छिर्ने। त्यो त के हो भने तपाईँले चाहिँ त्यसरी मान्छेलाई चाहिँ आफ्नो पालेको ठाउँभित्र छिर्न दिनुहुन्छ भन्नुपर्छ के हो भने तपाईँले आफ्नो फार्मभित्र चाहिँ विभिन्न रोगहरू चाहिँ छिराउँदै हुनुहुन्छ। त्यो कहिले पनि टाढाबाट हेर्न भन्नुहोस्, तर फार्मको मेन गेटबाट चाहिँ कहिले पनि अरू अनावश्यक रूपमा चाहिँ अब प्राविधिक आउनुभयो उपचार गर्नु छ त्यो पाटो फरक, र त्यतिकै चाहिँ हेराउन कस्ता रहेछन् भनेर चाहिँ छिर्ने, अथवा पाठापाठी हेर्न आएको मान्छेलाई चाहिँ फार्मभित्रै उहाँ पर छेउसम्म लाने, त्यो किनभने पाठापाठी खोज्न आएको मान्छे त 10 ठाउँ डुलेर आइराखेको हुन्छ, उसले रोग ल्याइराखेको हुनसक्छ होइन। त्यस कारणले त्यो कुरामा चाहिँ बडो ध्यान दिनु होला। र यसमा विशेष गरी चाहिँ यो रोगमा चाहिँ लक्षणको कुरा हेर्नुहुन्छ भने भाइरसले लाग्ने रोग हो। लक्षणको कुरा हेर्नुहुन्छ भने शरीरमा डाबर आउने चाहिँ एकदमै ज्वरो आउने, झोक्राएर बस्ने, डाबर आउने, शरीरभरि चाहिँ रातो रातो चाहिँ डाबरहरू आउने, रक्तस्राव हुने, ती डाबरहरू रातोबाट पछि चाहिँ निलोमा परिणत हुने खालको। अनि डाइरिया सामान्य नभइकन एकदमै जोडसित डाइरिया हुने, त्यसै गरी चाहिँ डाइरियामा कहिलेकाहीँ मासी र रगतै पनि मिसिएर चाहिँ डाइरिया हुने, त्यस्तो खालको हुन्छ। यो हैजा हो एक किसिमको चाहिँ बङ्गुरको। र यो छिर्यो फार्ममा भने चाहिँ यसले चाहिँ ठुलो नोक्सान गराउने भएको भएर यसलाई चाहिँ छिर्न नदिनको लागि जैविक सुरक्षा र यसको लागि चाहिँ अब अहिले स्वाइन फिभरको कुरो दुईटा स्वाइन फिभरलाई एकै ठाउँ राखेर कुरा गरेँ, एउटा अफ्रिकन स्वाइन फिभर, अर्को चाहिँ तपाईँको चाहिँ क्लासिकल स्वाइन फिभर भन्छन्, जुन चाहिँ हामीले पहिल्यैदेखि चाहिँ जानिराखेको चाहिँ क्लासिकल स्वाइन फिभर, जसको विरुद्धमा चाहिँ हामीले भ्याक्सिन लगाउन सक्छौँ। हरेक वर्ष चाहिँ हरेक पालिकाले चाहिँ यो लगाइराखेका हुन्छन्। यदि तपाईँको पालिकाले लगाइदिइराखेका छैन भने आफैले किनेर पनि त्यो भ्याक्सिन प्रयोग गर्न सकिन्छ, त्यति महँगो पर्दैन, 12-15 रुपियाँ 20 रुपियाँ म्याक्सिमम् परे भनेको त्यतिमा चाहिँ तपाईँले आफ्ना सबै बङ्गुरहरूलाई सुरक्षित राख्न सक्नुहुन्छ। किनभने यो रोग छिर्यो भने त त्यसपछि बर्बाद भयो, किनभने प्राविधिक नै त्यहाँ भए पनि जतिसुकै चाहिँ विज्ञ प्राविधिक भए पनि सबै व्यवस्थापन गर्न चाहिँ यो गाह्रो हुनसक्छ, किनकि यसको उपचार छैन, लक्षण अनुसार उपचार गर्ने हो। कुन स्तरको चाहिँ इन्फेक्सन भएको छ त्यो हिसाबले चाहिँ ठुलो लस हुन सक्ने हुन्छ। भने अफ्रिकन स्वाइन फिभरको त अब अहिलेसम्म भ्याक्सिनको कुरै छैन, जसले गर्दाखेरिमा चाहिँ त्यो फार्मभित्र छिर्नु भनेको त यसको यो क्लासिकल स्वाइन फिभरबाट चाहिँ तपाईँले चाहिँ भ्याक्सिन लाएर चाहिँ बङ्गुरलाई सुरक्षित गर्न सक्नुभयो। अफ्रिकन स्वाइन फिभर छिर्यो भने चाहिँ अलिक अप्ठ्यारै पर्छ। त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ तपाईँको फार्ममा जैविक सुरक्षाको अति महत्त्वपूर्ण हुन्छ यो रोग रोक्नको लागि।
तपाईँकोमा सुरुमा त्यस्तो डाबर साबर देखिन थाल्यो भने चाहिँ जतिसक्दो छिटो चाहिँ प्राविधिकसँग चाहिँ कन्ट्याक्ट गर्ने हो र तुरुन्त उपचार गर्न सकियो भने चाहिँ मृत्यु दरलाई चाहिँ केही हदसम्म चाहिँ कम गर्न सकिन्छ। अब भित्रपट्टि हेर्नुहुन्छ भने चाहिँ आन्द्रामा यसरी रक्तस्राव हुने, अब मृगौला जुन अति महत्त्वपूर्ण अङ्ग हो त्यसमा यस्तो गरी चाहिँ रक्तस्राव हुने, यति धेरै ड्यामेज हुन्छ भने चाहिँ पशु बचाउन त अब गाह्रै पर्ने हुन्छ। त्यस कारणले यसलाई चाहिँ पशुलाई उपचार गर्ने रोकथाममा भ्याक्सिनेसनको कुरो, हाम्रो डिपेन्डेन्सी कस्तो बढिरहेछ अहिले चाहिँ, कस्तो हामी कस्तो परनिर्भर भएको छौँ भने चाहिँ जस्तो बाख्रामा पिपिआरको रोग कहिले सरकारले हात लगाइदिन्छ र लाउने भन्ने छ। बङ्गुरमा पनि यो धेरै ठाउँमा म त्यस्तो देख्छु। तपाईँले बङ्गुर पाल्दै हुनुहुन्छ, स्वाइन फिभरको भ्याक्सिन लाउनु भएको छैन भनेपछि तपाईँको चाहिँ त्यो लगानी भनेको चाहिँ त्यो कर्कलाको पातमा भएको पानीको थोपा हुन्छ नि, त्यस्तै जस्तो छिर्यो भने त खतमै बनाएको छ। अब भएका बाँचेका बङ्गुर पनि राम्रा रहँदैन, उनीहरूको अनेक पछिको उत्पादकत्व पनि राम्रो हुँदैन, पेटमा बच्चा भएका बङ्गुरहरू तुइन्छन् भनेपछि धेरै ठुलो लस हुने कारणले गर्दा तपाईँले यसको भ्याक्सिन चाहिँ यदि स्थानीय तहले आफ्नो क्षेत्रबाट लगाइदिइराखेको छैन भने पनि तपाईँले आफूले किनेर पनि लाउन सक्नुहुन्छ। यो चाहिँ अति महत्त्वपूर्ण छ। अब यो खोरेतको चाहिँ रोग देखिराखेको हुन्छ तर भ्याक्सिन लाउने चलन चाहिँ मैले देखिराखेको छैन। यो पनि अति महत्त्वपूर्ण, किनभने यसको लस कहाँबाट हुन्छ भने बच्चा धेरै मर्ने र पेटमा भएको बच्चाहरू जस्तो प्रेग्नेन्ट छ भने अथवा चाहिँ गर्भिणी छ भने तुइने डर बढी भनेपछि त पेटमा भएको बच्चा तुइएर मर्यो, अनि भएको बच्चाहरू चाहिँ अब कसैका खुर नै गयो, मुखभरि घाउ छ, खुट्टाभरि घाउ छ, अनि त्यसरी मर्यो अनि त्यसो भने ठुलो लस हुन्छ। त्यस कारणले एफएमडी विरुद्धको भ्याक्सिन चाहिँ लगाउँदै गर्दाखेरिमा, गाई भैँसी लगाउँदै गर्दाखेरिमा चाहिँ यो बङ्गुरमा पनि लगाउनु पर्यो भन्ने खालको कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। यो पनि उत्तिकै महत्त्वपूर्ण छ भने चाहिँ यो अघि मैले थोरै समेटेको थिएँ यो छेरौटीको कुरा। छेरौटीका अब डायरिया हुने चाहिँ विभिन्न कारणहरू छन्, त्यसमध्ये चाहिँ मैले के देखेको छु भन्नु होला भने सानो बच्चामा चाहिँ फोहोरको सरसफाइको कमीको कारणले, तपाईँ त्यो फोहोरमा हेऱ्यो भने एकदमै चिसो हुने, माउले दाना त्यहीँ खाएको छ, त्यहीँ पोखेको छ, प्रायः जसो चाहिँ त्यो झोल दाना दिने चलन किसानहरूको हुने, त्यहाँ एकदमै फोहोर हुने, त्यो कारणले गर्दाखेरिमा बच्चामा चाहिँ डायरियाको समस्या त्यो एक हप्ता 10 दिनमा देखिने चाहिँ पहेँलो सेतो छेर्ने खालको। अर्को समस्या भनेको चाहिँ माउबाट छुट्याइसकेपछि चाहिँ त्यसलाई चाहिँ दिने दानाको चाहिँ व्यवस्थापनमा जस्तो अब भुसहरूको मात्रा चाहिँ बढिराख्ने गर्नाले चाहिँ डायरिया मात्रै नभइकन कहिलेकाहीँ कब्जियतको पनि समस्या चाहिँ देखिने गरेको छ। त्यस कारणले यसलाई पनि अब डायरिया भइसकेपछि एकदमै डायरिया भएर 3-4, 4-5 दिनसम्म डायरिया भएर अब छाला र करङ देखिन थाल्यो भने बङ्गुर चाहिँ त्यो पछि रिभाइभ भएर राम्रो हुन एकदमै पुनः चाहिँ त्यो पहिलाको अवस्थामा आउन चाहिँ एकदमै गाह्रो। यो बङ्गुरमा चाहिँ एकपटक एकदमै रोगले ग्रस्त बनाएर चाहिँ दुब्लो भइसक्यो भने चाहिँ त्यो पुनः चाहिँ त्यो आफ्नो अवस्थामा फर्किन र त्यही किसिमको चाहिँ उत्पादन दिन चाहिँ सक्दैन बङ्गुर। त्यस कारणले यो डायरिया अति महत्त्वपूर्ण छ। र तपाईँहरूले जस्तो मानौँ बच्चाले सेतो पहेँलो फिक्का खालको चाहिँ त्यस्तो छेरिराखेको छ 7-8 दिनको बच्चाले भने चाहिँ त्यसलाई सामान्य नमान्नु। तपाईँको त्यहाँ फोहोर छ, त्यो भुइँमा चाहिँ फोहोर थुनमा टाँसिएको छ, त्यो थुनमा टाँसिएको फोहोर चाहिँ बच्चाले खाइराखेको छ, त्यो खाएको कारणले गर्दाखेरिमा बच्चामा चाहिँ समस्या भइराखेको छ भन्ने बुझ्नु पर्यो। त्यसको सरसफाइमा दिनु पर्यो। तुरन्त प्राविधिकसँग गएर सामान्य एउटा एन्टिबायोटिक चाहिँ 3 दिनसम्म खुवायो, 3-4 दिनसम्म खुवायो भने चाहिँ सन्चो हुने हुन्छ र त्यसले चाहिँ धेरै तपाईँको चाहिँ नोक्सान चाहिँ रोक्न सकिन्छ, त्यो ख्याल गर्नुपर्ने हुन्छ। र अर्को यो अघि मैले पनि जोडिसकेको थिएँ कि यो बेर्नो निस्किने समस्या, यसको मेन समस्या भनेको चाहिँ अति चिसो, अति चिसोले गर्दा पनि यो हुन्छ। ढुवानी गर्दा हामीले ख्याल गर्नुपर्ने हुन्छ। खोकी लगातार खोकी लागिराख्यो भने पनि त्यहाँ प्रेसर पर्ने र यो बेर्नो निस्किने सम्भावना हुन्छ। आन्द्राका सङ्क्रमण, कब्जियत, पखला अनि बच्चा पाउने समयमा अघि मैले थोरै जोडेको थिएँ तपाईँहरूसँग कि बच्चा पाउने समयमा एउटा दुईटा बच्चा जन्मियो र त्यसपछि चाहिँ उसले बल गरिराखेको छ, 1-2 घन्टा भइसक्यो अझै पनि बल गरिराखेको छ, त्यो बेलामा हामीले प्राविधिक बोलाएनौँ भने चाहिँ यसको अर्को समस्या चाहिँ त्यहाँ बच्चा त अड्केको छ त्यो एउटा समस्या भयो र सँगसँगै चाहिँ माथिबाट चाहिँ त्यो दिशा गर्ने ठाउँबाट चाहिँ यस्तो खालको चाहिँ निस्किन सक्छ, जसले गर्दाखेरिमा चाहिँ तपाईँलाई चाहिँ यसको व्यवस्थापन चाहिँ मैले अघि भनिसकेँ अति च्यालेन्जिङ। यो थोरै मात्रै निस्केको छ नि अटोमेटिकल्ली चाहिँ भित्र जाने हिल हुने हुन्छ र निस्किसकेर धेरै नै निस्किसक्यो भने यसको व्यवस्थापन अति चुनौतीपूर्ण भएको भएर हामीले त्यो ख्याल गर्नुपर्ने हुन्छ। र केही बङ्गुरमा कस्तो पनि देखिएको छ भन्दाखेरिमा भाले खोज्यो, भाले लगाइयो र त्यसपछि चाहिँ त्यो हर्मोनको चाहिँ अलिकति असन्तुलनका कारणले गर्दाखेरिमा पनि यो देखिने हुन्छ। तपाईँले यदि यो वयस्क बङ्गुरहरूमा यस्तो खालको समस्या चाहिँ सुरुवात हुन थाले जस्तो मान्नुभयो भने जति सक्दो छिटो चाहिँ प्राविधिकको सल्लाह लिने र प्राविधिकलाई बोलाउने गर्नुहोला, ताकि त्यो पछि चाहिँ यति धेरै निक्लिसकेपछि चाहिँ यसको व्यवस्थापन त अति चुनौती हुन्छ। र यो परजीवीको कुरामा चाहिँ थोरै मात्रै जोड्न चाहेँ। विशेष गरी हामी चाहिँ यो चेप्टो जुका भन्दा पनि बढी चाहिँ हामी चाहिँ गोलो जुका र फित्ते जुकाको कुरा चाहिँ बङ्गुरमा चाहिँ बढी गर्छौँ। बढी समस्या ल्याउने यी जुकाहरू हुन्छन् र यी जुकाहरूको व्यवस्थापनको पाटोमा चाहिँ एउटा हामीले गर्नै पर्ने कुरा के हुन्छ भने चाहिँ यो जुका विरुद्धको औषधिहरू खुवाउँदै गर्दाखेरिमा हामीले अलिकति रोटेसन बेसिसमा खुवाउनु पर्ने हुन्छ। जस्तो अब यहाँ हेर्नुभयो भने केही लिस्टमा चाहिँ यही राखिएको छ, पिपराजिन प्रायः जस्तो चाहिँ यसले चाहिँ गोलो जुकालाई चाहिँ बढी काम गर्छ, गोलो टाइपका जुकालाई। त्यसै गरी एल्बेन्डाजोल र फेनबेन्डाजोल भन्ने औषधि पनि गोलो जुकालाई चाहिँ बढी काम गर्छ भने प्राजिक्वान्टल नामको चाहिँ औषधिले चाहिँ बढी जसो चाहिँ हाम्रो फित्ते जुकालाई काम गरिराखेको हुन्छ। र आइभरमेक्टिनले त भित्रको जुका प्लस छालाको समस्यालाई पनि निराकरण गर्न चाहिँ सहयोग गर्छ। यो तपाईँले खुवाउँदै गर्दाखेरिमा के गर्नु पर्यो भन्दाखेरिमा जस्तो अब पिपराजिन खुवाउनु भयो भने त्यसपछि फेरि एल्बेन्डाजोल र फेनबेन्डाजोल खुवाउने गरियो भने त के भने गोलो जुका विरुद्धको पहिला खुवाइएको थियो, त्यसपछि फेरि पनि गोलो जुका विरुद्धको खुवाइयो। त्योभन्दा राम्रो के हुने भयो, पिपराजिन, एल्बेन्डाजोल, फेनबेन्डाजोल मध्ये एउटा खुवाउनुहोस्, त्यसपछि त्यसलाई चाहिँ अर्को पटक खुवाउँदाखेरिमा के गर्नुहोस्, प्राजिक्वान्टल खुवाउनुहोस्, र त्यसपछि फेरि अर्को पटक खुवाउँदाखेरि आइभरमेक्टिन खुवाउनुहोस्। र मानौ अब तपाईँले आज चाहिँ प्राजिक्वान्टल खुवाउनु भएको छ, 3 महिनापछि चाहिँ तपाईँले 3 महिनापछि अब जुकाको औषधि खुवाउने बेला त भएको छ, कहिलेकाहीँ चाहिँ उसको दिशामा चाहिँ तपाईँ देख्दै हुनुहुन्छ कि त्यो फित्ते जुकाको चाहिँ टुक्राहरू झरिरहेछ। त्यो बेलामा फेरि रोटेसन गर्नुपर्छ भनेर चाहिँ फेरि फेनबेन्डाजोल मात्रै खुवाउने, एल्बेन्डाजोल खुवाउने, पिपराजिन खुवाउने होइन। त्यति बेला जब देखिएकै छ, दिशामा देखिराखेको छ भने चाहिँ फेरि पनि फेरि फित्ते जुका विरुद्धको खुवाउनु पर्यो, नभए नर्मल अवस्थामा तपाईँले चाहिँ रोटेसन बेसिसमा खुवाउने। र यो चाहिँ कुरो के हो भने चाहिँ दिशा परीक्षण गरेर खुवाउने त हो, तर हाम्रो व्यवस्थापनको पाटोलाई हेर्दाखेरिमा दिशा परीक्षण गरे पनि नगरे पनि हरेक 3 महिनामा चाहिँ जुकाको विरुद्धको चाहिँ औषधि चाहिँ तपाईँले खुवाउनु पर्ने हुन्छ है। अनि यो आइभरमेक्टिनको कुरो चाहिँ मैले तल खुइरो भनेर लेखेको छु, माथि त्यो बाह्य परजीवीहरू छ। यो आइभरमेक्टिनको इन्जेक्सन चाहिँ एउटा लहर जस्तो मान्छु मैले चाहिँ, कि इन्जेक्सन नै किन लाउनु पर्यो जब ट्याब्लेटमा उपलब्ध छ भनेपछि सानो बच्चाहरूलाई इन्जेक्सन नै लाउनुपर्छ भन्ने छैन। केही क्विक काम गर्छ, केही फरक चाहिँ हुन्छ, तर तपाईँको व्यवस्थापन राम्रो छ भने रोटेसन बेसिसमा चाहिँ तपाईँले आइभरमेक्टिन यदि अरू जुका विरुद्धको औषधि खुवाउनु भएको छ भने तपाईँको खुइरो चाहिँ त्यो मुखबाटै खुवाएको चाहिँ ट्याब्लेट अथवा झोलमा पनि आउँछ, त्यो खुवाउन सकिन्छ। त्यहाँ धेरै किसानहरूले अब एक डोजकै चाहिँ तपाईँको चाहिँ प्राविधिकहरूले चाहिँ गएर 100-200 रुपियाँ लिइराखेका हुन्छ, तपाईँ घरमा चाहिँ 30वटा बङ्गुर त 3-4 हजार रुपियाँ चाहिँ आइभरमेक्टिनको इन्जेक्सनमा खर्च गरिरहनु भएको हुन्छ। त्योभन्दा राम्रो चाहिँ तपाईँले चाहिँ रोटेसन बेसिसमा चाहिँ आइभरमेक्टिनको ट्याब्लेट अथवा गोली, त्यो डोज चाहिँ जसले तपाईँलाई चाहिँ बिक्री गर्नुहुन्छ उहाँले बताउनुहुन्छ, त्यो हिसाबले चाहिँ आइभरमेक्टिनको चाहिँ ट्याब्लेट खुवाएर पनि खुइरोको व्यवस्थापन गर्न सकिन्छ र आन्तरिक परजीवीको पनि व्यवस्थापन गर्न सकिन्छ। यो पाटोलाई पनि ख्याल गर्नु। र अन्तिममा मेरो प्रस्तुतिकरणको अन्तिममा चाहिँ तपाईँको फार्मको जैविक सुरक्षा अति महत्त्वपूर्ण हुन्छ। मेन कुरा भनेको चाहिँ मान्छेलाई भित्र जाने आउने गर्न चाहिँ तपाईँले रोकिदिनु पर्ने हुन्छ। त्यो गरेर चाहिँ उहाँहरूलाई चाहिँ हेर्न एकछिन त रमाइलो भयो, तर तपाईँको त पुरै लगानी, तपाईँको मेहनत, तपाईँको आशा भरोसा सबै बच्चा बच्चीको भविष्यसहित चाहिँ तपाईँको त्यो फार्ममा जोडिएको छ भने चाहिँ एक दुईजना व्यक्तिलाई चाहिँ त्यो भित्र लगेर देखाएर चाहिँ उहाँहरू चाहिँ सेटिस्फ्याक्सन हुनु, उहाँहरूलाई सेटिस्फ्याक्सन होला, तर तपाईँको आफू चाहिँ आफूले आफूलाई चाहिँ एकदमै ठुलो चाहिँ रिस्कमा राख्नुहुन्छ। त्यस कारणले त्यो आवत जावतलाई चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गरिदिनु पर्ने हुन्छ। र सरसफाइको कुरो मैले पटक पटक चाहिँ तपाईँलाई जोडेर चाहिँ भनिराखेको छु कि यो सरसफाइ अति महत्त्वपूर्ण हुन्छ। समय समयमा चाहिँ विभिन्न बजारमा उपलब्ध छन् निसङ्क्रमण गर्ने चाहिँ विभिन्न केमिकलहरू उपलब्ध हुन्छ, जस्तो भिर्कोनहरू जस्तो खालको चाहिँ चिजहरू लगेर चाहिँ डिसइन्फेक्सन गर्न सकिन्छ। र अति महत्त्वपूर्ण भनेको चाहिँ नियमित खोपको कुरा, विशेष गरी सजिलो पनि छ, वर्षमा एक फेर लगाए पुग्छ। हामीले यो स्वाइन फिभर विरुद्धको खोप त अनिवार्य रूपमा चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। र बिरामीको उपचार चाहिँ हामीले कहिलेकाहीँ चाहिँ यसो ठिकै हुन्छ कि भनेर कुरिराखेका हुन्छौँ, त्यसले चाहिँ नोक्सान ठुलो हुनसक्छ। टाइममा चाहिँ उपचार गर्ने र बिरामी भएका पशुलाई अलग्गै राख्ने चाहिँ अति महत्त्वपूर्ण पाटो हुन्छ, त्यसलाई छुट्टै राखेर उपचार गर्ने। र नयाँ बङ्गुर फार्ममा ल्याउँदै हुनुहुन्छ भने कम्तीमा 14 दिनसम्म त्यसलाई छुट्टै राखेर बल्ल मिसाउने, यति पाटो चाहिँ तपाईँले गर्नुभयो भने अलिकता बङ्गुर पालनमा चाहिँ।
तिम्रो।
हाम्रो लेखनाथ सरको सायद नेटवर्कको
त्यसले असर पार्छ र बङ्गुर पालन नाफा गर्नको लागि गरिएको बङ्गुर स्वास्थ्य राम्रो, पशुको स्वास्थ्य राम्रो भएन भने चाहिँ तपाईँले नाफाको लागि गरेको चाहिँ बङ्गुर पालन चाहिँ घाटामा परिणत हुन सक्छ। यो कुरालाई चाहिँ ध्यान दिनुहोला। र अब अन्तिममा चाहिँ तपाईँहरूका केही जिज्ञासाहरू छन् भने चाहिँ त्यसमा चाहिँ छलफल गरौँ। हस्, मेरो प्रस्तुतिकरण यति नै छ।
हुन्छ, धन्यवाद हाम्रो लेखनाथ सरलाई। उहाँ सरले चाहिँ हाम्रो आजको शीर्षक चाहिँ सुँगुरको स्वास्थ्य व्यवस्थापन सम्बन्धी धेरै नै राम्रो कुरा राख्नु भएको छ र यहाँहरूलाई चाहिँ पक्कै पनि लाभ हुनेछ भन्ने मैले आशा गरेको छु। र यति भन्दै गर्दा पनि चाहिँ तपाईँहरूको चाहिँ केही प्रश्न र जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। हजुर गौरी गङ्गाज्यूको केही प्रश्न छ, राख्न सक्नुहुन्छ तपाईँले। हेलो, हजुर गौरी गङ्गाजीको केही प्रश्न छ? हुन्छ, अरू साथीहरूको पनि केही प्रश्न छ भने कृपया उहाँ आफूले चाहिँ आफ्नो माइक खोलेर र भिडियो चाहिँ अन गरेर चाहिँ प्रश्न राख्न सक्नुहुन्छ तपाईँहरूले। हुन्छ, एक एक गरेर पालै पालो चाहिँ आफ्नो कुरा राखिदिनु होला। अनुरोध छ।
अनि तपाईँले प्रश्न राख्दै गर्दा एउटा कुरा मैले अघि पनि थोरै जोडेको थिएँ कि जस्तो विशेष गरी अब यो जियो कृषि को चाहिँ तपाईँले त्यो एपमा उहाँहरूकोसँग जोडिँदाखेरिमा चाहिँ अहिले मैले धेरै कुराहरू किन छोटो समय छ कतिपय कुराहरू छुटेको छन् होइन, ती कुराहरूलाई चाहिँ सबै कुरा चाहिँ तपाईँहरू उहाँसँग चाहिँ उहाँहरूको चाहिँ सिस्टममा चाहिँ कनेक्ट भएर गर्नुभयो भने चाहिँ धेरै जानकारीहरू उपलब्ध हुनसक्छ।
हजुर सर। हजुर
र जियो कृषिको चाहिँ एउटा अहिले सरसर्ती चाहिँ ग्रोथ हेर्दै गर्दा उसले यति धेरै किसानहरू देशैभरिको किसानहरूलाई समेटेर एउटा डिजिटल प्लेटफर्मबाट चाहिँ गरिरहेको यो उत्कृष्ट कार्य छ र त्यसमा जति तपाईँ प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईँलाई चाहिँ किसानहरूलाई फाइदा हुने म देख्दछु। केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ।
हजुर सर, हामीले चाहिँ ए हुन्छ हुन्छ हजुर, तपाईँहरूले चाहिँ प्रश्न राख्न सक्नुहुन्छ सरलाई। कृपया माइक खोलेर राख्नु होला। रामहरि सरको चाहिँ माइक अनम्युट छ, माइक खोलेर प्रश्न राखिदिनु होला।
हजुर सर, त्यो मासुको लागि सुँगुर पाल्छु म, मासु चाहिँ मैले पालेको छैन। अनि त्यो मासु सुँगुर पाल्दाखेरि अब
रामहरि सर, मैले भन्न चाहे तपाईँको आवाज चाहिँ सानोमा आइरहेको छ कि हल्का चाहिँ ठुलो स्वरमा चाहिँ आउनु पर्यो, समान साउन्ड।
हजुर सर, त्यो मासु सुँगुर पाल्दाखेरि कि
हजुर
तपाईँको म अहिले त्यो भाले पोथी मिसाएर लिएर आउँछु सर। अनि त्यो लिएर आउँदाखेरि त त्यो पोथी सुँगुरले चाहिँ 2-3 महिना भएपछि भाले खोज्दो रहेछ। अनि त्यो भाले खोजेपछि चाहिँ दुब्लाउँदो रहेछ क्या सर त्यो पोथी सुँगुरहरू। त्यसलाई चाहिँ अब के के भ्याक्सिनहरू लगाएर त्यो भाले नखोज्ने बनाउन मिल्छ कि, त्यो यसो जानकारी पाउनु सर।
हजुर, कति महिनाको भएपछि चाहिँ तपाईँकोमा त्यस्तो देखिन्छ बढी चाहिँ? प्रायः तपाईँको व्यवस्थापनमा फरक पऱ्यो, कति महिनाको पछि चाहिँ?
लगभग 3 महिना पाले पछाडि त्यो ठ्याक्क त्यो फुलिने अनि खटपटाउने अनि दाना नखाने टार्ने गर्दो रहेछ कि सर त्यो।
अनि भालेपछि तपाईँले सँगै राख्ने गर्नुभएको छ कि छुट्टा छुट्टै हुन्छ?
होइन नाइ, मेरो भाले त अब 1 महिना लगभग 20 दिन लगभग भएपछि मैले खसी पारिदिएको हुन्छु लिएर आएको होइन। त्यो खसी पारे पछाडि मेरो भाले पोथी सँगै हुन्छ सर।
हजुर हस्, ठिक छ। अरू प्रश्नहरू म एकैचोटि प्रश्न दिन्छु र सर र चाहिँ यसलाई चाहिँ कभर गरिदिन्छु है।
जुगाको औषधि खुवाउँदाखेरि सर त्यो के कसैले त महिनै पछि खाँदै नि हुन्छ जुगाको औषधि भन्छ सर, के त्यसमा केही इन्फेक्सनहरू त केही हुँदैन नि?
बुझेन मैले तपाईँको अलिक आवाज स्पष्ट आएन राम्ररी।
जुगाको औषधि क्या सर, त्यहाँ महिनै पछि पनि हुन्छ भन्छ कसैले, कसैले अब 2 महिना 3 महिनामा खाँदै पनि हुन्छ भन्छ।
हजुर
अनि के गर्दा राम्रो हुन्छ सर त्यो पनि भनिदिनु होला।
हजुर
अनि मेरो खाना चाहिँ तपाईँको मैले चोकर लिएर आएर खुवाउँछु, अनि त्यसमा प्लस चाहिँ मेरो होटल छ, होटलको दाना पनि हुन्छ अनि कट पनि हुन्छ सर।
हस्
कटहरू दानाहरू अब होटलको दानाहरू चाहिँ अब लगभग कहिले त अब त्यो ड्रममा राखिरहँदाखेरि त कहिले त अब 10-15 दिन पनि जान्छ। त्यो बिग्रे सडे गलेको दानाहरूले केही असर पुग्ने पो हो कि, त्यसमा हामीले के गरी खुवाउँदाखेरि राम्रो हुने हो? सुँगुर अलि मेरो अलि क्षमतावान पनि भएन सुँगुर, मैले पालेको सुँगुरहरू।
हजुर, के अन्तिममा के भन्नुभयो तपाईँले?
मैले
अन्तिममा?
अन्तिममा सर त्यो मेरो के दाना होटलको दाना पनि हुन्छ सर, मैले चोकर मिसाएर पनि मिसाएर खुवाउँछु सर।
हजुर
अनि त्यो दाना चाहिँ कहिलेकाहीँ चाहिँ अब लगभग 10-15 दिन 20 दिन पनि बस्छ कि, स्टक बस्छ दाना धेरै भएको कारणले गर्दाखेरि।
हजुर हजुर
अनि त्यो स्टक बसेको दानाले चाहिँ केही असर गर्छ कि तिनीहरूलाई त्यसमा चाहिँ अब भनौँ सडे गलेको भएर चाहिँ केही भिटामिन नपुगेको हो कि? मेरो बुङ्गुर चाहिँ त्यस्तो खासै त्यो मोटाएर अरूको फर्ममा हेरिकन चाहिँ मेरो मोटा जस्तो पनि लाग्दैन।
हजुर।
त्यो के गर्दा चाहिँ राम्रो हुन्छ होला सर, त्यो त्यही बुझ्न खोजेको।
यो हुन्छ, त्यसो भने एक एक प्रश्नकै गरौँ है त। त्यो चाहिँ जस्तो अब यो दानाको कुरामा चाहिँ तपाईँको खासमा समस्या के हो भन्नु होला भने चाहिँ अब लामो समय स्टोर भयो, तपाईँको चाहिँ स्टोर गर्ने फेसिलिटी जुन जुन तरिकाले स्टोर गर्नुपर्ने हो सुक्खा ठाउँमा होइन, चिसो नभएको ठाउँमा चाहिँ सुक्खा ठाउँमा चाहिँ गर्नुपर्ने हो, त्यो गरिएन भने चाहिँ अवश्य पनि त्यो दानामा ढुसी विकास हुन्छ। ढुसी विकास भइसकेपछि के हुन्छ भने तपाईँले पकाएर खुवाउनु भयो भने केही हदसम्म ढुसी त मर्यो, तर त्यो ढुसीले निकाल्ने विष चाहिँ फेरि पनि त्यसमै हुन्छ, बुझ्नुभयो नि। त्यो ढुसीको एउटा असर त तपाईँले पकाउँदाखेरि जाला, तर ढुसीमा भएको त्यो विष जुन दानामा छ त्यो त्यस कारणले तपाईँले त्यो अति असर गर्छ। तपाईँले लामो समय दाना स्टोर गरेर खुवाउनु चाहिँ हुँदै हुँदैन। यो बङ्गुरमा पनि इभन कुखुरामा अरू पशुमा पनि हुँदैन होइन। विशेष गरी बङ्गुर र कुखुरामा चाहिँ यो लामो समय स्टोर गरेर एक्सपायर हुने बेलासम्म स्टोर गरेर अथवा ढुसी आएको डल्ला परेको दाना चाहिँ यो खुवाउनु हुँदैन। यसले चाहिँ तपाईँको के हुन्छ भने दाना पनि खाने अनि त्यसले चाहिँ आन्द्रामा चाहिँ अनेक खालको समस्या गर्ने र खाएको दाना राम्रोसँग पच्न नसक्ने अथवा त्यसले चाहिँ लिनुपर्ने जति पौष्टिक तत्त्व लिन नसकेर चाहिँ तपाईँको चाहिँ सोचे जस्तो चाहिँ ग्रोथ नहुन सक्छ। त्यस कारणले योलाई चाहिँ त्यसरी नै व्यवस्थापन गर्नु होला होइन। होटेलकोमा मिसाउने भन्नुभएको छ, त्यो अति राम्रो हो, किनकि होटेलको दाना सन्तुलित हुन्न, अघि मैले पनि भने त्यसमा चाहिँ मिसाएर खुवाउनु अति राम्रो, तर पकाउने पक्कै पनि गर्नुभएको छ होला, नपकाइकन त होटेलको दाना त खुवाउनै भएन होइन। राम्रोसँग पकाएर खुवाउनु भयो भने चाहिँ त्यो राम्रो नै हुन्छ। अनि यो जुकाको औषधिको कुरा चाहिँ के हो भन्नु होला भने, जुकाको औषधिको कुरो चाहिँ अहिले प्र्याक्टिसमा के छ भन्नु होला भने खासमा चाहिँ छुटाउने बेलामा के, जस्तो अब मानौ तपाईँले 28 दिनमा छुटाउनुहुन्छ भने 25-26 दिनमा गएर बच्चालाई पनि जुकाको औषधि खुवाइदिने, माउलाई पनि जुका विरुद्धको औषधि खुवाउने, खासमा चाहिँ त्यो राम्रो प्र्याक्टिस हो। अहिले पछिल्लो समय के देखिएको छ भने 28, 27, 28 दिनका बच्चाको पेटमा चाहिँ जुका देखिरहेको छ भन्नुपर्छ, त्योभन्दा पहिलेदेखि पऱ्यो भनेपछि दोस्रो हप्ताभन्दा अगाडि चाहिँ खुवाइँदैन। जति बेला त्यो दोस्रो हप्ता भएपछि दाना टिप्न थाल्छ नि बङ्गुरले, त्यो बेलामा चाहिँ तपाईँले जुकाको औषधि भनेको 14-15 दिनपछि एक महिनाको पिरियड बिचमा चाहिँ पहिलो डोज चाहिँ जहिले खुवाए पनि हुन्छ। र तपाईँको समस्या छैन भने चाहिँ 28-30 दिनमै के अरे 26-27 दिनमै खुवाउनुहोस्। तपाईँलाई त्यस्तो लागिरहेछ अलिक ग्रोथ सोचे जस्तो भएको छैन भने चाहिँ तपाईँले 14 दिनपछि चाहिँ पहिलो डोज चाहिँ जुकाको औषधि खुवाउन सक्नुहुन्छ। र त्यसपछिको कुरो के हो भने चाहिँ तपाईँको व्यवस्थापन चाहिँ अत्यन्त कमजोर छ, एकदमै हिलोमा राख्ने फोहोरको फोहोर हुन्छ भने चाहिँ जुकाको औषधि महिनैपछि पनि खुवाउनु पर्न सक्छ, अझ विशेष गरी बर्खाको बेलामा, यो अरू बेला पर्दैन, जाडोमा पर्दैन होइन। जस्तो अब असोजदेखि लिएर असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुनसम्म चाहिँ त्यो 3 महिनाकै पिरियड कायम गर्नुहोस्। तर बर्खाको बेलामा जति बेला चाहिँ एकदमै चाहिँ ह्युमिडिटी, त्यो एकदमै गर्मी उम्सो हुने भन्छन् नि, एकदमै उमस हुने टाइम छ, त्यो टाइममा चाहिँ तपाईँले चाहिँ यदि तपाईँको व्यवस्थापन चाहिँ त्यो खोरको तल फ्लोर चाहिँ सरसफाइ राम्रो छैन भने चाहिँ तपाईँले महिनैपछि खुवाउनुपर्छ। अब महिनैपछि औषधि खुवाउने कि सरसफाइ बढी गर्ने भन्ने कुरो फेरि तपाईँको हातमा हुन्छ है त्यो कुरो चाहिँ होइन। त्यो महिनैपछि औषधि खुवाउनु चाहिँ वास्तवमा हामीलाई बाध्यता भएर खुवाउनु पर्या हो, तर त्यो राम्रो चाहिँ होइन।
सरसफाइ त सर
त्यो सरसफाइ गऱ्यो भने 3 महिनामा खुवाए पुग्छ भनेपछि त्यो पाटोमा ध्यान दिनु है। र अर्को कुरो चाहिँ यो तपाईँले सोध्नु भएको प्रश्न चाहिँ यो कस्तो छ भन्नु होला भने यो त्यस्तो खालको केमिकल नै त्यस्तो खुवाउने भन्ने चाहिँ छैन। यो जुन अब भाले त खोज्छ नै, हेर्नुहोस् राम्रो व्यवस्थापन गर्नु नि 3 महिनादेखि नै त्यो खोज्ने करिब करिब 4-5 दिनसम्म 5-6 दिनसम्म डिस्टर्ब हुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ यसको त्यस्तो ठ्याक्कै उपचारै चाहिँ छैन। अब तपाईँले यसमा चाहिँ कतिपय ठाउँमा मैले के देख्ने गरेको छु भने जस्तो मानौँ अब धेरै एउटै खोरमा राखिन्छ नि, त्यसमा अझ बढी समस्या देखिँदो रहेछ कि धेरै चाहिँ पाठापाठी एउटै खोरभित्र छन् भने त्यो भाले खोज्दाखेरि एउटा अर्कोमा चढ्ने अर्को अर्कोमा उ गर्ने गरेर चाहिँ त्यो बढी समस्या देखिन्छ। यसको भनेको अलिक छुट्टै छुट्टै भयो भने चाहिँ राम्रो हो भन्छ। र भालेलाई चाहिँ सकेसम्म ती पोथीले तपाईँले बिर पाल्ने गर्नु भएको छ भने अलिक पर राख्नु पर्यो, टाढा, ताकि त्यो किनभने बिरले चाहिँ त्यो आफूले आवाज निकाल्दै गर्दा जिस्काउँदै गर्दा पनि उनलाई अलिक बढी डिस्टर्ब हुन्छ। त्यो अलिकति टाढा चाहिँ बिरलाई राख्ने र दुईटा कुनाको चाहिँ छेउमा गर्ने कि। जस्तो अब एउटा हलभित्र के अरे तपाईँको चाहिँ लामो खोर छ भने यतापट्टि पाठापाठी हुर्काउनु राख्नु भएको छ भने अर्को छेउतिर चाहिँ बिरलाई राख्ने गर्नु पर्यो। यसको ठ्याक्कै उपचारै भनेर चाहिँ छैन।
मेरो खोर त सर यस्तो,
अब तर फेरि बजारमा सोध्नुहोस् है, यसको यस्तो छ, यो गर्दा राम्रो हुन्छ भनेर उपचार भनेर चाहिँ आउँछन् बजारमा, के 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 नामहरू छ होइन, तर त्यो खासै इफेक्टिभ चाहिँ छैन।
मेरो बुङ्गुरको खोर चाहिँ यस्तो पाराको छ क्या सर, एउटा उबाट एउटा मात्रै छिर्ने क्या सर।
एउटाबाट एउटा मात्रै छिर्ने छ। तपाईँले यसमा चाहिँ बिरको कोठा चाहिँ कहाँ हो?
हजुर,
बिरको कोठा छेउमा छ कि बिचमा छ?
बिर अब यस्तो हो तपाईँको, यो एकवटा एकवटामा छिर्छ दाना खाने बेलामा, अनि यता यता खुल्ला हुन्छ बाहिर।
हजुर हजुर हजुर
दाना खाने बेलामा चाहिँ झगडा गर्न पाउँदैन क्या सर दाना खाने बेलामा।
हजुर। दाना खाने बेला घाममा ल्याउनुहुन्छ?
नै मैले त्यो भन्नु खोजेँ, दाना खाने बेला हाइट त खोर हाइट छ होइन, तपाईँ दाना खाने बेलामा एकवटा एकवटा दुलोमा छिर्छ, त्यहाँ दाना खाने बेलामा झगडा गर्न पाएन।
ए हजुर हजुर
अनि त्यो दाना खाएर अगाएर बाहिर निस्किँदाखेरि भने चाहिँ अब सबै एकै ठाउँमा नै हुन्छ।
हजुर। ए त्यो कारणले चाहिँ अलिकता त्यसलाई चाहिँ अलिकता तपाईँले कन्फाइन गर्नुपर्छ। यसलाई रोक्ने भनेको चाहिँ त्यही जति सकिन्छ तिनीलाई चाहिँ कन्फाइन गर्ने हो कि एउटा उसमा चाहिँ भनेको जताततै सबैसित मिसिन नदिएर छुट्टा छुट्टै राख्ने। बाहिर पनि तपाईँले त्यसलाई बार लगाउँदा राम्रो मानिन्छ है, यो चाहिँ एकै ठाउँ सबै घुम्ने भन्दा पनि त्यसलाई बार लगाउँदा राम्रो हुन्छ। त्यो भयो भने चाहिँ अलिकता कन्ट्रोल होला।
बार लगाउने त्यही सुत्ने त्यही बस्ने।
त्यो भित्र बाहिर त्यसैको आफ्नो आफ्नो भयो, आफ्नो भित्र जाने भयो, आफ्नो बाहिर आउने भयो। अहिले के छ तपाईँको भित्र कोठा कोठा छ, आफ्नो आफ्नोमा जान्छ, तर बाहिर चाहिँ एउटै छ हल, त्यसलाई पनि बार लगाउँदा चाहिँ राम्रो, बारै लगाउँदा राम्रो हुन्छ त्यो चाहिँ।
ए हुन्छ सर, हुन्छ।
हजुर हजुर। अरू केही प्रश्न?
हुन्छ, हाम्रो सायद चन्द्र बहादुर सरको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। माइकलाई चाहिँ अनम्युट गरेर राख्नुहोला।
डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
मैले यो कार्यक्रम त पुरै सुन्न पाइनँ, इन्टरनेटको गइरहने लाइन गइरहने भएन। यसमा पनि खासमा मैले चाहिँ के सोध्न खोजेँ भने डाक्टर साहब, यो आइरन सुई जुन 3 दिनमा लगाइन्छ नि डाक्टर साहब, त्यो उब्रेको चाहिँ आइरन सुईलाई 10 दिनमा दसौँ दिनमा प्रयोग गर्न सकिन्छ वा त्यसको कति टाइमसम्म त्यो बट्टा खोलेको बट्टा कति दिनसम्म हामीले राखेर प्रयोग गर्न सकिन्छ भन्ने मेरो एउटा जिज्ञासा रह्यो डाक्टर साहब।
हजुर हजुर हजुर। हो, एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा के ख्याल गर्नुपर्ने हुन्छ भने चाहिँ त्यो हरेक सिसीमा चाहिँ के लेखेको हुन्छ भने तपाईँ कति पटकसम्म घोच्न सक्ने भन्ने हुन्छ। त्यो कति पटक चाहिँ घोच्ने, त्यो रबर हुन्छ नि माथि, त्यसमा कति पटक घोच्ने भन्ने हुन्छ। त्यो पाटोले के हुन्छ भने तपाईँले घोचिराख्नुभयो धेरै पटक भने चाहिँ त्यो खुल्ला हुँदै जान्छ, भित्रपट्टि चाहिँ बाहिरका कणहरू पनि जान सक्यो होइन। अनि तपाईँले चाहिँ जस्तो 10 दिनमा प्रयोग गर्दाखेरिमा आज प्रयोग गरेको आइरनको सुई चाहिँ 10 दिनमा प्रयोग गर्दा केही पनि फरक पर्दैन, किनभने तपाईँले चाहिँ ल मानौँ 10वटा बङ्गुरलाई चाहिँ लाउनु भएको छ भने एकै पटकमा तपाईँले 10 ml तान्न सक्नुहुन्छ। अनि त्यो सुई लाउने क्रममा चाहिँ प्राय मलाई लाग्छ धेरै किसानहरूले चाहिँ प्राविधिकलाई बोलाउनुहुन्न, त्यो आवश्यकता पनि छैन। सबभन्दा राम्रो के हुन्छ भन्दाखेरि तपाईँले एकै पटकमा 10 ml तान्ने, किन एक फेर मात्रै घोचियो त्यो रबरमा। र त्यसपछि चाहिँ त्यो सुईको चाहिँ माथि कभर हुन्छ नि, सुईको जस्तो अब यसरी हुन्छ, त्यो सुईको कभर हुन्छ नि, यो कभरलाई चिटिक्क काटिदिने, यहाँबाट काटिदिने कभरलाई मात्रै।
हजुर हजुर, क्याप हुन्छ। हो
कभरलाई काटिदिएपछि सुई चाहिँ बाहिर निस्किन्छ, अलिकता यति जति बाहिर निस्किन्छ होइन, थोरै मात्रै, करिब करिब यति जति बाहिर निस्किन्छ सुई चाहिँ। अनि तपाईँले कति घोच्ने भनेर डराउनै परेन कि जति जान्छ त्यति घोचिन मिल्यो। त्यो सुईको बाहिर कभरलाई टुप्पो काटिदियो भने, त्यसरी गऱ्यो भने एक फेर घोचिन्छ, तपाईँले मजाले त्यो प्रयोग गर्न सक्नुहुन्छ, पुनः पुनः प्रयोग गर्न सक्नुहुन्छ।
हजुर, 10 दिन मात्रै वेट गर्न सकियो कि त्यो अरू 10 20 एक महिना?
अरू सकिन्छ। त्यसको त तपाईँले प्रिक धेरै गर्नु भएको छैन, धेरै घोच्नु भएको छैन भने त्यो अब त्यसलाई भनेर चाहिँ 6 महिना 7 महिना चाहिँ नगर्नुहोस् होइन, किनभने त्यो धेरै घोचेर बाहिर कणहरू गएपछि त्यो बिग्रिने हुन्छ। सबभन्दा राम्रो चाहिँ के भने 1.5-2 महिनासम्म चाहिँ 2-3 महिना 2-2.5 महिनासम्म प्रयोग गर्न केही फरक पर्दैन, तर निकाल्दा एकैचोटि निकाल्ने गर्नु होला, पटक पटक नघोच्ने।
हजुर हजुर डाक्टर साहब, thank you doctor साहब, मेरो जिज्ञासा यति हो।
हस् हजुर।
हस् डाक्टर साहब।
अनि रेगुलर लाउनु होला है, आइरनको सुई चाहिँ लाउनुपर्छ, तपाईँ लगायत सबैले चाहिँ रेगुलर लाउने गर्नु होला।
ए अनि यसैमा रेगुलर भन्दा नि डाक्टर साहब, अब त्यो बच्चालाई 10 दिन 3 दिन र 10 दिनमा लगाएर छोडिदिने हो कि आवश्यकता अनुसार पछि त्यो ठुलो भइसकेपछि पनि लाउनु पर्ने हुन्छ?
होइन, ठुलो भइसकेपछि त्यो आवश्यकता खासै हुँदैन, तर कुनै कुनै केसमा चाहिँ मानव चाहिँ एकदमै दुलाउँदै गएको छ, प्राविधिक आएर हेर्दा पनि अब तपाईँले आँखा खोलेर हेर्दा जसरी यसरी आँखाको कोष हेर्दा एकदम सेतो टाइपको छ भन्नुपर्छ, के हुन्छ शरीरमा चाहिँ रक्त अल्पता छ भन्ने बुझिन्छ। अति जुका परेर चाहिँ जुकाको औषधि त खुवाउनु भयो, तर त्यसको के थियो भन्दा रक्त अल्पता छँदैछ भने त्यो बेलामा प्रयोग गर्न चाहिँ सकिन्छ, तर त्यो लाउन के अरे एकदमै यो रुटिनली चाहिँ जस्तो 3 दिन र 10 दिनमा गरे जस्तो ठुलो भएपछि नि गर्नुहोस् भन्ने चाहिँ हुँदैन। आवश्यकता अनुसार चाहिँ तपाईँको चाहिँ त्यो सेतो भएको छ, आँखा कोष हेर्नुहोस्, सेतो भएको छ भन्नु भने चाहिँ त्यो बेलामा चाहिँ रगतको कमी छ, त्यो बेलामा प्रयोग गर्न सकिन्छ ठुलोमा।
हजुर, ए thank you doctor साहब।
ल हुन्छ, अझै पनि कसैको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ होला तपाईँहरूले। हाम्रो यो FKWDF बाट केही प्रश्न छ कि? कसैको केही प्रश्न छ भने अझै पनि राख्न सक्नुहुन्छ। हजुर
सर नमस्कार, हामी FKWDF बाट।
हजुर हजुर हजुर, राख्न सक्नुहुन्छ।
सर एकजना हामी चाहिँ यहाँ ग्रुपमै बसेका छौँ FKWDF को बङ्गुर पालक कृषकहरू, उनीहरूको प्रतिनिधित्व गर्दै मैले चाहिँ के सोधेँ भने एकजना यहाँ किसानले के सोध्ने कुरा गर्नुभयो भने हामी भाले चाहिँ लगायौँ तर भाले लाग्यो लागेन, गर्भ बस्यो बसेन, त्यो कसरी थाहा पाउने भन्ने कुरा सोध्दै हुनुहुन्छ। त्यो भनिदिँदा डाक्टर साहबले राम्रो हुन्छ। हस्, धन्यवाद।
हजुर, ए मतलब गर्भ रह्यो कि रहेन भन्ने कुरो थाहा पाउने तरिका होइन?
हजुर सर।
यसमा चाहिँ एउटा विधिको रूपमा चाहिँ अहिले पछिल्लो समय चाहिँ अलि प्रचार प्रसार भएको छ, जुन चाहिँ त्यति भरपर्दो विधि होइन। त्यो भनेको के भने चाहिँ मान्छेको चाहिँ त्यो गर्भ परीक्षण गर्ने चाहिँ सानो किट आउँछ नि, त्यो किटमा त्यसको पिसाब राखेर हेर्ने भन्ने हुन्छ। त्यो एनिमलमा चाहिँ त्यो भरपर्दो होइन, त्यो कुरो चाहिँ क्लियर हुन। गाई भैँसीमा पनि गर्छन् कतिपयले, त्यो भरपर्दो होइन, किनकि त्यसको त्यो ऋतुचक्र चल्दाखेरिमा त्यसमा हुने हर्मोन जुन चाहिँ गर्भवती भएको पशुमा हुने हर्मोन हुन्छ, त्यो हर्मोन चाहिँ ऋतुचक्रको बेलामा पनि निस्किराखेको हुन्छ, जसले गर्दा तपाईँलाई चाहिँ ल बच्चा छ भन्ने जस्तो देखियो तर बच्चा नहुन पनि सक्छ। त्यस कारण त्यो ठिक होइन। सबभन्दा राम्रो उपाय चाहिँ के रहेछ भन्नु होला नि, यो थाहा पाउने भनेको चाहिँ बङ्गुरमा चाहिँ अब पौष्टिक तत्त्व राम्रै पुगेको छ, आज खोज्यो भने चाहिँ त्यसले चाहिँ यदि गर्भ रहेन भने त पुनः खोजिहाल्छ, हेर्नुहोस् फेरि खोजिहाल्छ। भनेपछि फेरि खोज्यो भने चाहिँ अब छैन भन्ने बुझियो, नभए चाहिँ अब बस्यो भन्ने बुझिन्छ। अनि त्यसपछि त पछि बिस्तारै उसका चाहिँ अङ्गको विकासको, पेटको विकासको कुरा, त्यसपछि चाहिँ त्यो के भन्छ अरे थुनको विकासको कुराले चाहिँ देखाउने कुरा भयो होइन। अब यो तत्कालै चाहिँ हेर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ एउटा ऋतुचक्र सकिँदाखेरिमा 20-21 दिनको दिन फेरि चाहिँ उसले चाहिँ खोजिहाल्छ, जसले गर्दाखेरिमा तपाईँले त्यसरी थाहा पाउने हो। अरू कुनै त्यस्तो टुलै प्रयोग गरेर आज गर्भ छ कि छैन भन्ने खालको चाहिँ छैन। अब लेटेस्ट टेक्नोलोजीहरू त अनेक आएको छन्, जुन हामीले अब यो साना किसान तपाईँहरूको समूहहरू हुनुहुन्छ त्यस्तोमा चाहिँ त्यो प्रयोग हुँदैन होइन, अल्ट्रासाउन्डका कुरा त्यता गरेर भएन। सबभन्दा राम्रो इन्डिकेसन के हो भने चाहिँ भइसकेपछि चाहिँ उसले चाहिँ खोज्छ कि खोज्दैन त्यो चाहिँ ख्याल गर्नुपर्छ।
हुन्छ हुन्छ, अझै पनि कसैको केही प्रश्न छ? हाम्रो तेज कुमार ओली।
एउटा चाहिँ जोडौँ है, अघिकोमा अहिले एउटा मैले छुट्याएको छु कि तपाईँको एउटा राम्रो कुरो के हो भन्नु होला भने हाम्रो बिर लगाउँदाखेरिमा जस्तो अब मानौँ साँझ लगाइयो, आज साँझ चाहिँ बिर लगाइयो भने चाहिँ कतिपय ठाउँमा रातभरि बिर सँगै छोड्ने पनि चलन हुन्छ, भनेको 10-12 घन्टा सँगै छोड्ने हुन्छ, त्यो त्यति राम्रो होइन।
हजुर सर।
राम्रो के हो भन्नु होला भने अहिले लगाइयो भने त्यसको 12 घन्टापछि पुनः एकपटक चाहिँ बिरसँग मिसाइदिने एकदमै राम्रो हो। जुन चाहिँ अब डुलाएर हिँड्ने बिरमा चाहिँ त्यो सम्भव नहुन सक्छ। फार्महरूमा चाहिँ अब अहिले बिहान लगाइयो, बिहान 8 बजीतिर चाहिँ उसले खोजेको थियो, लगाइयो होइन, त्यसपछि साँझ 8 बजे पनि उसलाई फेरि त्यहाँ 2-3 घन्टा त्यो उसको के अरे पोथीसँगै लगेर छोडिदिनु भयो र पुनः त्यो संसर्गमा आयो भने चाहिँ एकदमै राम्रो। त्यसले गर्दाखेरिमा बच्चाको सङ्ख्या चाहिँ राम्रो हुन सक्ने हुन्छ। त्यो चाहिँ एउटा प्र्याक्टिस गर्नु होला, 12 घन्टाको फरक।
हुन्छ सर, हुन्छ हुन्छ। हाम्रो गोविन्द सरको केही प्रश्न छ कि? गोविन्द विकेजीको।
सर नमस्ते।
नमस्ते।
सर, एउटा समस्या चाहिँ थियो हाम्रो, जब बुङ्गुर ब्याउँछ नि सर, बुङ्गुर पाठापाठी पाएको दिन चाहिँ त्यस्तो समस्या चाहिँ नदेखिने, ठ्याक्कै पाठापाठी पाएको पछिल्लो दिन चाहिँ त्यो बच्चाहरूको जिब्रोको कुनाहरूमा चाहिँ फोकाहरू आउने सर।
हजुर।
त्यो फोकाहरू चाहिँ त्यो बच्चाहरूले दुधै नखाएर मरिहाल्ने त्यस्तो समस्या देखियो।
हजुर।
त्यसको लागि के कारण होला?
यस्तो जिब्रोको भित्रपट्टि फोकाहरू आउँछ होइन?
हजुर सर, त्यो ठ्याक्कै जिब्रोको छेउहरू हुन्छ नि सर, जिब्रोको पुरै।
यो तपाईँकोमा मात्रै छ कि टोलमै त्यस्तो छ? तपाईँको घरमा मात्रै छ कि टोलमै त्यस्तो खालको समस्या छ?
टोलमै चाहिँ त्यस्तो समस्या होइन सर, मेरो करिब 2-3 वटा बुङ्गुरमा चाहिँ त्यो समस्या देखियो।
तपाईँले खुवाउने दाना के हो?
दाना चाहिँ हजुर होटलबाट लिएको दानाहरू चाहिँ हो सर।
यो एउटा त्यही मैले किन त्यसरी गएँ भन्दाखेरिमा जस्तो होटलको दानामा चाहिँ विशेष गरी मुखमा घाउ आउने भनेको के हो भने तपाईँ हामीलाई पनि कहिलेकाहीँ फिल गर्नुभयो होला, हाम्रै पनि मुखमा र जिब्रोमा घाउहरू आएर खानै नमिल्ने हुन्छ नि।
त्यो भाइटामिन B2 भन्ने हुन्छ एउटा चाहिँ, राइबोफ्लाभिन भन्छ। भाइटामिन B2 को कमी भयो भने प्रायः त्यो घाउ आउँछ होइन। अब कुनै त इन्फेक्सनले पनि आउँछ। तपाईँले बताएको अनुसार चाहिँ दोस्रै दिनमा इन्फेक्सन चाहिँ नभएको होला, किनभने त्यो बेगौती दुध खाइराखेको हुन्छ, त्यहाँ इन्फेक्सनको त्यति बढी चाहिँ त्यो खालको चाहिँ डर नहुन सक्छ। तर कारण चाहिँ एउटा चाहिँ प्रमुख कारण के हुनसक्छ भन्दा तपाईँको चाहिँ भाइटामिन B2 को चाहिँ त्यो बच्चाहरूमा कमी हुनसक्छ। तपाईँको होटलको दानामा चाहिँ त्यो ब्यालेन्समा चाहिँ त्यो आउँदैन कि, त्यस कारण एउटा चाहिँ कारण त्यो हुनसक्छ। त्यो भयो भने चाहिँ अब तपाईँले सिधै चाहिँ बच्चालाई भाइटामिन बी खुवाउने चाहिँ त्यति राम्रो उपाय होइन, किनभने त्यो एक दुई दिन पनि पर्छ भन्नुभएको छ। लामो समय जस्तो एक हप्तासम्म पनि त्यस्तो देखिरहेको छ भने बच्चैलाई भिटामिन बी कम्प्लेक्स खुवाइदिनुहोस् है। नभए तपाईँले माउलाई पनि सप्लिमेन्ट दिन सक्नुहुन्छ, भिटामिन बी कम्प्लेक्स माउलाई पनि सप्लिमेन्ट दियो भने पनि त्यो चाहिँ दुधमा चाहिँ जान्छ र बच्चालाई उपलब्ध हुन्छ भन्ने हिसाबले तपाईँले त्यस्तो भइराखेको छ भने एउटा के गर्नुहोस् भने अब ब्याउने बङ्गुरमा ब्याउनुभन्दा एक दुई दिन अगाडिदेखि तपाईँले भाइटामिन बी कम्प्लेक्सको चाहिँ सप्लिमेन्ट दिनुहोस् है, त्यो गर्नुहोस् अनि पछिसम्म पनि दिइराख्नुहोस्, त्यसले केही फरक पक्कै पनि पाइएला। र अर्को कुरो, यो ब्याउने बङ्गुरको चाहिँ सक्नुहुन्छ भने चाहिँ अरूलाई खुवाउनुहोस् यो होटेलको। ब्याउनीमा चाहिँ उत्पादन लिन अलिकता तपाईँले सोचे जस्तो चाहिँ मैले आफ्नो अनुभवमा चाहिँ धेरै ठाउँमा हेर्दाखेरिमा चाहिँ सोचे जस्तो देखिरहेको छैन कि त नि अब तपाईँले मिसाएर खुवाउनु पऱ्यो होइन त्यो अरू दानासित, नभए चाहिँ त्यो मात्रै खुवाउँदाखेरिमा चाहिँ कहिलेकाहीँ कम्प्लिकेसन्सहरू देखिन्छ। र यदि खुवाउनै गर्नु भएको छ भने पनि ब्याउनुभन्दा एक हप्ता अगाडिदेखि त्यसलाई बिस्तारै कम गर्ने र अर्को दानालाई चाहिँ बिस्तारै बढाउने र त्यो बच्चा छौन्जेलसम्म फेरि त्यसको चाहिँ त्यही व्यवस्थापन मिलाउने र अनि पछि फेरि सुरु गर्ने गर्न सक्नुहुन्छ।
हुन्छ सर, धन्यवाद सर।
हस्।
हुन्छ, अझै पनि हाम्रो केही प्रश्न छ हाम्रो साथीहरूको भने राख्न सक्नुहुन्छ। हुन्छ, लास्ट चोटि चाहिँ फेरि मैले भन्न चाहेँ, केही प्रश्न छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ होला। ठिकै छ, केही पनि कसैको रेस्पोन्स नआएको हुनाले चाहिँ मैले कसैको पनि केही प्रश्न छैन भन्ने चाहिँ मैले ठानेको छु। र अब चाहिँ हामीले चाहिँ यो कार्यक्रमको तेस्रो चरणतर्फतिर चाहिँ लाग्नेछौँ। हजुर, यो गोविन्द सरको चाहिँ भइसकेको छैन। हामी चाहिँ अब चाहिँ कार्यक्रमको तेस्रो चरणतर्फतिर लाग्नेछौँ, जस अन्तर्गत चाहिँ हामीले चाहिँ सुँगुरको स्वास्थ्य व्यवस्थापन र अथवा चाहिँ सुँगुर सम्बन्धी विभिन्न जिज्ञासा र समस्याहरूलाई चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो बबिता मिसले चाहिँ छोटो डेमो गर्नुहुनेछ। उहाँलाई चाहिँ मैले माइक पास गरेँ।
हुन्छ, फेरि पनि सम्पूर्णमा नमस्ते। मेरो नाम बबिता महर्जन, जियो कृषिबाट। अब चाहिँ मैले हजुरहरूलाई चाहिँ यो जियो कृषि एप्लिकेसन मार्फत चाहिँ हजुरहरूले सुँगुर सम्बन्धी जानकारी चाहिँ कसरी लिन सक्नुहुन्छ, सुँगुरमा चाहिँ कुनै समस्या आएमा चाहिँ हजुरहरूले जियो कृषि एप्लिकेसन मार्फत चाहिँ कसरी फोटो खिचेर पठाउन सक्नुहुन्छ त भनेर चाहिँ छोटो डेमो चाहिँ हजुरहरूमा चाहिँ प्रस्तुत गर्न जाँदैछु है। यहाँ उपस्थित सबैजनाले चाहिँ जियो कृषि एप्लिकेसन अवश्य पनि प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा राखेकी छु। सबैजनाले चाहिँ यो जियो कृषि एप्लिकेसनको चाहिँ हजुरहरू घर पृष्ठमा जानुभयो भने चाहिँ यो पशुपालनमा जानुहोस् भनेर चाहिँ हजुरहरूले देख्नुहुन्छ है घर पृष्ठमा। त्यसमा हजुरले यसरी क्लिक गर्नुभयो भने चाहिँ विभिन्न पशुपालन सम्बन्धी चाहिँ हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। त्यसको हजुरहरूले यसरी स्लाइड गरेर हेर्नुभयो भने चाहिँ यता सुँगुर स्ल्यास बुङ्गुर भनेर चाहिँ लेखेको हुन्छ है। यसमा चाहिँ हजुरको यो जुन क्रस साइन आइरहेको छ हजुरहरूकोमा चाहिँ यदि हजुरले डाउनलोड गर्नुभएको छैन भने चाहिँ यसमा डाउनलोडको चाहिँ सिम्बल चाहिँ आइरहेको हुन्छ। यसबाट चाहिँ हजुरहरूले डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ। डाउनलोड पछि चाहिँ हजुरहरूले यो सुँगुर र बुङ्गुर सम्बन्धी चाहिँ हजुरहरूले विभिन्न जानकारीहरू चाहिँ लिन सक्नुहुन्छ। जस्तै खोर व्यवस्थापन कसरी गर्न सकिन्छ, यसको पाठापाठी व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ अरू पनि अन्य जानकारी चाहिँ हजुरहरूले यहाँबाट लिन सक्नुहुन्छ है। यसमा चाहिँ अडियोको व्यवस्था पनि मिलाइएको छ, हजुरहरूले चाहिँ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है। त्यस्तै गरी अब हजुरहरूले चाहिँ यो सुँगुरहरूमा चाहिँ कुनै पनि समस्या आएमा चाहिँ हजुरहरूले यो घर पृष्ठको तल्लोपट्टि चाहिँ बाली तथा पशुको स्वास्थ्य जाँच भनेर चाहिँ रहेको छ है। यसमा चाहिँ यो बिचमा चाहिँ तस्बिर लिनुहोस् भनेर चाहिँ यसमा क्यामेराको आइकन हजुरले देख्नुहुन्छ है। यसमा चाहिँ हजुरले यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरको क्यामेरा खोलिन्छ यसरी। त्यसपछि चाहिँ हजुरले आफ्नो रोगी बुङ्गुर सुँगुरको चाहिँ यसरी फोटो क्लिक गर्ने है, समस्या देखिने गरी। अब यदि सुँगुरहरूमा चाहिँ कुनै चोटपटक लागेको छ या केही भएको छ भने चाहिँ हजुरहरूले त्यो समस्या देखिने गरी चाहिँ हजुरहरूले फोटो क्लिक गर्नु पर्यो।
है। या हजुरलाई चाहिँ केही छ, अब केही सोध्नु छ, केही जिज्ञासा छ हजुरहरूलाई सुँगुर सम्बन्धी बुङ्गुर सम्बन्धी केही सोध्नु मन छ हजुरहरूलाई भने पनि हजुरले चाहिँ त्यो बुङ्गुरको फोटो खिच्ने अनि त्यसपछि यहाँ बालीमा पशुधन भनेर छ, त्यसमा चाहिँ यसरी लेख्ने, पशुधन भयो, यसमा चाहिँ यसरी पिग भनेर राख्यो। त्यसपछि अब त्यो सुँगुरको चाहिँ कति हो त उमेर भनेर चाहिँ राख्ने है, जस्तै। अनि विवरणमा चाहिँ के भएको हो या के सोध्न खोज्नु भएको हो त्यो चाहिँ हजुरले लेख्ने है। जस्तै अहिले मैले चाहिँ यस्ता टेस्ट लेखेको छु, या हजुरहरूले चाहिँ हजुरहरूलाई लेख्न अप्ठ्यारो भयो भने पनि हजुरहरूले भोइस रेकर्ड चाहिँ गरेर चाहिँ पठाउन सक्नुहुन्छ। यता चाहिँ माइकको अप्सन छ, यसमा चाहिँ हजुरले क्लिक गरेर चाहिँ भोइस रेकर्ड गर्न सक्नुहुन्छ र यसरी चाहिँ पठाउने। अब हजुरको चाहिँ प्रतिक्रिया हेर्नको लागि चाहिँ हजुरको माथि यो बेल आइकनमा चाहिँ हजुरले क्लिक गर्नुभयो भने चाहिँ नोटिफिकेसन मार्फत चाहिँ हजुरको प्रतिक्रिया आएको छ भनेर चाहिँ हजुरले यसरी जानकारी पाउनुहुन्छ। र त्यो प्रतिक्रिया हेर्नको लागि चाहिँ यो बाली तथा पशुको स्वास्थ्य जाँचको ठ्याक्कै यो क्यामेराको साइडमा चाहिँ प्रतिक्रिया हेर्नुहोस् भनेर रहेको छ, यसमा गएर चाहिँ हजुरले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ, हजुरको प्रतिक्रिया आएको छ कि छैन भनेर चाहिँ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। या अब हजुरहरूले चाहिँ पहिला नै फोटो खिचिसक्नु भएको छ, हजुरहरूसँग चाहिँ पहिल्यै आफ्नो मोबाइलमा चाहिँ सेभ छ त्यो फोटो भने चाहिँ ग्यालेरीबाट सेलेक्ट गरेर पनि हजुरहरूले चाहिँ पठाउन चाहिँ सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले जियो कृषि एप्लिकेसन मार्फत यो सुँगुर सम्बन्धी चाहिँ जानकारी चाहिँ लिन सक्नुहुन्छ। यो सबैमा चाहिँ हजुरहरूले केही नबुझ्नु भएको छ भने चाहिँ मलाई भन्न सक्नुहुन्छ है। केही छ त्यस्तो नबुझ्नु भएको? हुन्छ, केही छैन जस्तो लाग्यो। मेरो चाहिँ यति नै हो, मैले चाहिँ हाम्रो सुदीप सरलाई नै पास गरेँ है।
धन्यवाद मिस, धेरै नै राम्रो जियो कृषि एप्लिकेसन मार्फत चाहिँ कसरी सेवा सुविधा लिन सकिन्छ भन्ने कुरा चाहिँ राख्नुभयो तपाईँले। र अहिलेसम्म कार्यक्रमको अन्त्यसम्म सबैले चाहिँ उपस्थित भएर साथ दिनुभएकोमा सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहेँ मैले। र खास गरी चाहिँ हाम्रो विज्ञको रूपमा चाहिँ हाम्रो डाक्टर लेखनाथ अधिकारी सर जोडिनु भएको छ र उहाँले चाहिँ धेरै नै राम्रो प्रस्तुतिकरण राख्नुभयो, उहाँलाई पनि धेरै नै धेरै धन्यवाद गर्न चाहेँ। र हामी यसै गरी नै आगामी सातामा पनि चाहिँ हामीले विभिन्न शीर्षक सम्बन्धी चाहिँ कसरी समस्याको समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ लिएर उपस्थित हुनेछौँ आगामी कार्यक्रममा पनि। र यति भन्दै चाहिँ मैले आजको कार्यक्रम यहीँ समाप्त भएको चाहिँ घोषणा गर्न चाहेँ र यति भन्दै चाहिँ हामी चाहिँ छुट्टिने चाहिँ घोषणा गर्दछौँ। हस्, thank you.
धन्यवाद सबैजनालाई, धन्यवाद Lekhnath sir.
Thank you. Thank you.